त्यो निराशपन पनि होइन, त्यो सांसारिक चिजबाट तपाईँहरू डिट्याच हुँदै हुनुहुन्छ भने पनि नराम्रो चिज होइन रहेछ है। सुन्दर ठाउँमा पुग्दै हुनुहुन्छ तपाईँहरू, आफूलाई सम्हालेर चाहिँ राख्नु होला।
हो, सम्हाल्ने यही कुरा हो नि त। कति राम्रो सन्दर्भ उठाउनु भयो, म यहाँनिर जोड्छु।
त होइन त्यो एज प्लिज।
यहाँ त्यहाँसम्म त उताको चिन्तन भयो, हजुरले पाउनुभयो। हाम्रो त त्योभन्दा अझै माथि क्या, निराशामा पनि जसो कोही निराश छ, सबै चिजबाट भार खायो होइन, एकदम तनावमा छ, उसलाई धेरै कष्ट दुःख छ भनेदेखि के गर्छ, अब मरौँ भन्छ नि होइन, मर्न आत्महत्या गर्नतिर सोच्छ।
आहा मर्नु जान्छ न।
तर हाम्रो दर्शनले, हाम्रो शास्त्रले के भन्छ भने निराशामा पनि सुख छ है भन्छ क्या। नैराश्यम परमम सुखम भनेको छैन, आशा हि परमम दुःखम नैराश्यम परमम सुखम भने।
है नैराश्यम परमं सुखम। ए मान्छेको एउटै इच्छा के हुन्छ अरे भने म सर्वव्यापी हुँ, सबैतिर मेरै नाम छाओस्।
हो, यही कुरा।
तर
खराब हुँ भन्ने चाहिँ चाहँदैन, तर कर्म चाहिँ खराबै गरिराख्छ।
त्यो त किन किन गर्छ मान्छे?
हो, अब के कारणले गर्छ?
कि
तर संस्कृतमा केही परिवर्तन छैन। जलम भनेको जलम नै हो, त्यसलाई यताउति काहीँ केही गर्न पाइँदैन। अनि संस्कृतका शब्दहरू निर्माण कसरी भएका छन्, कसरी बने, त्यसको प्रकृति छ, प्रत्यय छ, त्यसले कहाँसम्मको अर्थ दिन्छ भन्ने त्यो चिन्तन हुन्छ क्या।
हो हो हो
प्रत्येक शब्दको निष्पत्ति त्यो कसरी बनेको छ भनेर त्यसको
त्यसको बनावट, त्यसको होइन विशेषण सबै बोकेर लिएर आउँछ शब्दैले।
सबै एकदम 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 संस्कृत त्यति त्यति गहन शब्दहरू छन्। फेरि पर्यायवाचीका रूपमा कुरा गर्नुहुन्छ, कमलको फुल छ, त्यो कमलको फुललाई हजुरले माथिबाट सियोले छेड्नुभयो भने के भन्नुहुन्छ, मैले एकै तालमा यो चिज छेडेँ भन्नुहुन्छ क्या, एकै तालमा छेडेँ भन्नुहुन्छ, तर
त्यो पत्र पत्र एकैचोटि त छेडिँदैन।
छेडिँदैन, क्रमिक रूपमा एउटा एउटा, त्यति द्रुत गति भएको हुनाले
कति सानो इकाइ होइन त्यो, मतलब कल्पना गर्दा पनि हेरिछैन कति सानो थियो होइन त्यो इकाइ।
हो न प्रत्येक। त्यही भएर न्याय दर्शनले मन छ है भन्ने कुराको प्रमाण चाहिँ युगपच ज्ञानानुत्पत्तिर मनसो लिङ्गम भन्छ। एकैचोटि धेरै ज्ञान उत्पत्ति नहुनुमा मन नै कारक हो।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। प्राच्य दर्शनमा श्रृङ्खलाबद्ध संवाद गर्ने क्रममा आज हामी यहाँ विकास भएका दर्शनमा पनि सबैभन्दा पुरानो अनि वैज्ञानिक दर्शन सांख्य दर्शनमा संवाद गर्दैछौँ। पुरानो पनि अनि वैज्ञानिक भन्ने प्रश्न गर्नुभयो होला होइन आफैलाई। म बुझ्छु नि, किनकि हामी ठान्छौँ हामीभन्दा अघि त कोही जान्ने मान्छे नै थिएन या वैज्ञानिक थिएनन् भन्ठान्छौँ। किनकि हामीभन्दा अघि पनि ज्ञाता थिए भन्दा हामी त पतित भइहाल्छौँ नि होइन। आधुनिक विज्ञानको अनुसन्धान आज भन्दैछ त कुनै पनि वस्तु पूर्ण नष्ट हुँदैन, अन्त्यमा रहने त्यस वस्तुको ऊर्जा नै अर्को शक्तिमा परिणत हुन्छ। हाम्रा शास्त्र भनिरहेका छन् यो बन्ने बिग्रने बन्ने बिग्रने भइरहन्छ, यो अनन्तसम्म चल्छ या यो इन्फिनिटी रहन्छ। यो कुरामा पनि त आज विज्ञान आइपुग्यो नि होइन र। अनि आज हामीले संवाद गर्ने सांख्य दर्शनमै कपिल मुनिले गर्नुभएको अर्को अध्ययन भन्छ प्रकृति त्रिगुण छ, जसलाई सत, तम र रज भन्नुभएको छ। यिनै तीन गुणका आधारमा संसार चल्छ या यो ब्रह्माण्ड चलेको छ, जुन पोजिटिभ, नेगेटिभ र न्युट्रल फोर्स हुन् यो सृष्टिका लागि। अनि नि 20औं शताब्दीतिर आएर बल्ल आधुनिक विज्ञान भन्दैछ पदार्थको अन्तिम इकाइ तीन टुक्रामा विभाजित हुन्छ, जसलाई इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन भनिन्छ, जसमा प्रोटोन पोजिटिभ, न्युट्रोन नेगेटिभ र इलेक्ट्रोन ब्यालेन्सिङ फोर्स हो। मतलब हजारौँ हजार साल अघिका अनुसन्धानलाई नै आजको विज्ञानले पुनः प्रमाणित त गर्दै रहेछ नि होइन र। एक दुई होइन, यस्ता धेरै चिजहरू पहिल्यै अध्ययन भएर, पहिल्यै अनुसन्धान भएर रहेका छन्, जुन हामीले पुस्तकमै थुनेर राखेका छौँ, उतै छोडिदिएका छौँ हामीले। आज हामी यही विज्ञानले भरिपूर्ण दर्शनमा संवाद गर्दैछौँ। अनि यस्तो विशेष विशेष संवादमा आज हामीलाई लिएर जान आज हामीसँग आउँदै हुनुहुन्छ वाल्मीकि संस्कृत विद्यापीठका उपप्राध्यापक, न्याय तथा सर्वदर्शनाचार्य माधव घिमिरेज्यू।
अध्ययन अध्ययन अनुसन्धान सबै भएर पनि बोलिहाल्न हुन्न भन्ने तर्क राख्ने, त्यो सोचमा रहनुहुने उपप्राध्यापक माधव घिमिरेज्यू कम बोल्ने अध्येतामा पर्नुहुन्छ। त्यसैले अबको एक घन्टा प्राच्य दर्शनमा सबैभन्दा पुरानो र वैज्ञानिक दर्शन सांख्य दर्शनको संवादमा जोड्यौँ है त, जहाँबाट हामी विज्ञानको इतिहासदेखि वर्तमानसम्म बुझ्नका लागि समर्थ हुनेछौँ। प्रभु, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी अब यो सांख्य दर्शनमा छौँ। खासमा सांख्य दर्शनलाई सबैभन्दा पुरानो दर्शन भनिँदो रहेछ होइन। सुरुमा चाहिँ मलाई यो जान्न रहर छ कि सांख्य भनेकै के हो, सांख्यको अर्थ के हुन्छ होइन, अनि यो दर्शनभित्र के छ?
शुद्धात्म तत्त्व विज्ञानम सांख्यम इत्यभिधीयते भनेको छ। शुद्ध आत्मतत्त्वको ज्ञान गर्नु नै सांख्य हो।
ए
विशुद्ध आत्मतत्त्वको बोध हुनु त्यसलाई सांख्य भनिन्छ।
ए
अब त्यो सांख्य शब्दको परिभाषा, त्यो शब्दको निर्माण, त्यो कसरी बनेको छ, त्यो व्याकरण सम्मत त्यसको प्रक्रिया के छ भन्ने कुरामा फेरि चिन्तन गरौँला।
हजुर हजुर
त्यहाँ सम उपसर्गपूर्वक ख्या प्रखथने भन्ने एउटा धातु छ।
हजुर।
त्यो धातुबाट सङ्ख्या यस्तो शब्द बन्छ। सङ्ख्या सम्बन्धी भएको हुनाले सांख्य।
ए
अब त्यहाँ सङ्ख्या भनेको तत्त्वको गणना गरिएको छ, गणनासँग सम्बन्धित भयो, त्यहाँ तत्त्वको गणना छ।
ए तत्त्वहरू त्यसमा 25।
24 प्रकारका तत्त्वहरूको गणना गरिएको छ त्यसमा। अनि 25औँमा तत्त्व आत्मालाई मानेको छ। ती 24 तत्त्व चाहिँ प्रकृतिका तत्त्वहरू हुन्। हजुर हजुर, सांख्य।
त्यही भएर सांख्य भनिएको होइन। सुन्दर।
हजुर,
अब के छ सांख्यमा? कहिले लेखियो सांख्य दर्शन? कसले लेख्नुभयो? लेख्ने सङ्कलनकर्ता मतलब इङ्कित छ कि छैन? यसको दर्शन, यी शास्त्रहरू छन् कि छैनन्? के छ सांख्य दर्शन?
अलिकति चाहिँ यो सांख्य दर्शनलाई बुझ्नुभन्दा पूर्व दर्शन भनेको के हो, यसको पृष्ठभूमि वास्तवमा त्यो बुझेर मात्रै अनि सांख्य दर्शन कुन कोटिको दर्शन हो भन्ने कुरा बुझ्न उपयुक्त हुन्छ होला भन्ने मलाई लागेको।
प्लिज। हुन्छ, प्लिज।
सबैभन्दा पहिले द्वे विद्ये वेदितव्ये पराच अपराच भनेको छ उपनिषदले।
ए हजुर,
दुईटा विद्या हामीले जान्न जरुरी छ, एउटा पराविद्या, एउटा अपराविद्या।
एउटा अपराविद्या।
पराविद्या भनेको परमार्थसँग जोडियो त्यो, अपराविद्या भनेको भौतिक चिजहरूसँग जोडियो। सबैभन्दा पहिले यी दर्शनहरूलाई विद्या नामले जानिन्थ्यो।
हजुर,
विद्या भनेर यी दर्शनहरूलाई चिनिन्थ्यो। अङ्गानि वेदा चत्वारो मीमांसा न्याय विस्तरः पुराणम धर्मशास्त्रम च विद्या हेता चतुर्दश भनेर 14 प्रकारका विद्याहरू।
के भनेको? ए
जस्तो अङ्गानि वेदा भने वेदका 6वटा अङ्गहरू छन् हैन।
छन्।
अनि वेद, मीमांसा, न्याय दर्शन, न्यायशास्त्र जसलाई भन्छौँ, पुराणम धर्मशास्त्रम छ, पुराण धर्मशास्त्र, यी 14 विद्याहरू थिए।
हजुर हजुर।
त्यहाँ न्याय पद आयो नि, त्यसो तर्कशास्त्रलाई लिन्छ। अनि मीमांसा भनेको मीमांसा पनि पूर्व र उत्तर गरेर त्यसका दुईटा भाग छन्, पूर्व मीमांसा, उत्तर मीमांसा।
र उत्तर मीमांसा।
पछि आएर यो विद्या शब्दलाई चाहिँ दर्शनका रूपमा प्रयोग गर्न थालियो। त्यो निकै समयपछि हो, जब जैन दर्शनको प्रादुर्भाव भयो नि, त्यो बेलामा दर्शन शब्दको यी शास्त्रहरूलाई बताउनका लागि प्रयोग गर्न थालियो।
ए त्यो बेला
जस्तो पहिले त न्याय विद्या, सांख्य विद्या होइन, वैशेषिक विद्या, यसरी विद्याकै रूपमा वर्णन गरिन्थ्यो।
मात्रै थियो।
दर्शन भन्नुमा गलत छैन, फेरि प्रसिद्धि दर्शनको भयो। दर्शन शब्दको अर्थ यस्तो आत्मदर्शन भन्दा दर्शन भनेको ज्ञान गर्नु, आत्मा आत्मा देख्नु, देख्नु, त्यो ज्ञान साक्षात्कार गर्नु, आत्मदर्शन आत्माको साक्षात्कार गर्नु भन्ने अर्थ हुन्छ।
देख्नु, महसुस गर्नु।
आत्मदर्शन शब्दले त्यो अर्थ दिन्छ। अर्को अब दृश्यते ज्ञायते वस्तु तत्त्वम अनेन इति दर्शनम भन्ने छ। जुन चिजद्वारा वस्तुको वास्तविक बोध हुन्छ भनेको त्यो बोध गर्नका लागि साधन भन्ने एउटा अर्थ आयो त्यसबाट। अब ती साधनहरू के कति छन् भनेर त्यसलाई दुई भागमा विभक्त गरिएको छ। एउटा वेदलाई मान्ने, अर्को वेदलाई नमान्ने। सर्वोपरि वेद सबैभन्दा माथि वेद। जसले वेदलाई मान्छन् त्यो वैदिक अथवा आस्तिक त्यसलाई भनिन्छ।
भनियो
यहाँ ईश्वरलाई मान्नु र नमान्नुसँग मतलब होइन, वेदलाई, वेद
भएन। वेदले जीवन दर्शनको कुरा गर्छ, बोधको कुरा गर्छ, त्यो बोधलाई नमान्नेलाई नास्तिक,
हजुर हजुर हो, एकदम एकदम। जसले त्यो वेदलाई प्रमाणका रूपमा मान्छ, वेदले बताएका वाक्यहरूको अनुसरण गर्छ, आफ्नो जीवनमा उतार्छ र वेदप्रति श्रद्धा जसले प्रकट गर्छ त्यो वैदिक भयो। त्यसैलाई आस्तिक पनि भन्यो।
आस्तिक
छवटा आस्तिक दर्शन छन्, छवटा नास्तिक दर्शन छन् होइन। त्यसलाई छवटा मात्रै मान्दाखेरि आस्तिक 3 अनि नास्तिक 3 गरेर छवैवटा मात्रै मान्दाखेरि पनि कसैले त्यसरी पनि मान्नुहुन्छ, जम्मा छवटा भन्नुहुन्छ। तर बौद्ध दर्शन हो षड्दर्शन, तर बौद्ध दर्शनभित्र पनि बौद्ध दर्शनका हाँगा छन् क्या, चारवटा शाखा अलग अलग।
ए षड्दर्शन छुट्टै छ।
फेरि त्यहाँ कस्तो भनेदेखि बौद्ध भन्ने बित्तिकै सबै चिज एक आपसमा चाहिँ मिलेकै होलान्, जोडिएकै होलान् भन्ने लाग्छ। तर ती दर्शनहरूमा पनि पृथकता क्या, एउटाले अर्काको सिद्धान्तको अलिकति आलोचना गरेको हुनाले त्यहाँ त्यो न
गरेको छ, गरेको छ। हिनयान र महायानै फरक छ। नवयानको त झन् होइन केही पनि नमानेर अम्बेडकर बाहिर आउनु भएको छ।
एकदम एकदम हो हो। त्यसमा वैभाषिक, सौत्रान्तिक, योगाचार, माध्यमिक गरेर त्यो चारवटा त्यसका दार्शनिक सम्प्रदायहरू छन् बौद्धका।
अझ त्यो चारवटा फ्याक्सन
अनि उता अब चारवाक जैन, अनि यता चारवटा गर्दाखेरि छवटा भए, अनि यतापट्टि न्याय वैशेषिक दुईटा, साङ्ख्य योग दुईटा, मीमांसामा पूर्व मीमांसा दर्शन र उत्तर मीमांसा, जसलाई हामी सबैभन्दा माथिल्लो कक्षाको दर्शन मान्छौँ, वेदान्त दर्शन।
दुईटा हो वेदान्त
यसो गर्दाखेरि अब 12वटा दर्शन पनि भए। त्यो छ। तीमध्ये यी दर्शनहरू एक आपसका परिपूरक र एक आपसमा समन्वय गरेर अगाडि बढ्ने खालका दर्शनहरू हुन्। यहाँ जस्तो कुनै दर्शन अर्को दर्शनको खण्डनका लागि
तयार छैनन्, सबैले आफ्नो चिजहरू व्याख्या गरेका छन्।
त तयार होइन, त्यो एकदम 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 दिएको छ। तर कस्तो क्रमले दिएको छ? सोपान क्रमले क्या। सोपान भनेको सिँढी, माथि चढ्नका लागि क्रमशः एकपछि अर्को एकपछि अर्को, सबैभन्दा तल्लो कक्षाको हो नि, सबैभन्दा तल्लो कक्षाको दर्शन भनेको चारवाक दर्शन।
ए एकपछि अर्को। सुन्दर सुन्दर है भनेको ए
त्यो भौतिकवादी उसको दृष्टि हो नि त। त्यो अब हाम्रो जीवनमा हामीले आफै विचार गरेर हेरौँ न, जस्तो म मोटो छु, म सुन्दर छु, म राम्रो छु भनेर व्यक्तिले त्यो केलाई देखाएर व्यक्तिले व्यवहार गर्छ भनेदेखि शरीरलाई देखाउँछ।
भौतिक सुन्दर
हेर्नु, सबैभन्दा पहिले शरीरलाई देखाउँछ नि, म मोटो हो, म मोटो भनेको शरीरलाई देखाएर व्यवहार गर्छ।
म भन्ने कुरालाई
त्यसो गर्दाखेरि त्यो चारवाकको मतमा शरीर नै सबै थोक हो क्या। चारवटा महाभूतबाट पृथ्वी, जल, तेज, वायु, यी चारवटा चिजको सम्मिश्रणबाट चैतन्य उत्पत्ति हुन्छ। त्यो चारवटा भूतदेखि अतिरिक्त अरू कुनै तत्त्व छैन। सम्मिश्रण भयो कि नयाँ तत्त्व आयो। कसरी आयो भन्दाखेरि जस्तो पानमा पहिले हरियो हरियो छ, त्यसमा त्यहाँ हजुरले अलिकति चुना राखिदिनु भयो, अलिकति कत्था राखियो, अनि त्यस पछाडि त्यो हो भयो
केही पनि कुरा रातो छ नि, पानको पात भयो, सुपारी भयो, गर्दा गर्दै त्यसको रङ त रातो बनिन्छ।
रातोपन आउँछ। त्यस्तै त्यो ती भूतहरूको चारवटा महाभूतहरूको सम्मिश्रणबाट त्यो चैतन्य उत्पत्ति हुन्छ भनेर शरीर नै सबै थोक हो भन्छ हो।
जुन कुरा त कसरी भयो भन्न त सकिँदैन।
अब यो कक्षाका लागि, प्रारम्भिक कक्षाका लागि त यो कुरो ठिकै छ नि त, गलत छ त छैन। त्यही भएर चारवाक दर्शन सबैभन्दा तल्लो खुड्किलो हो क्या, माथि चढ्नका लागि, वेदान्त दर्शनसम्म पुग्नका लागि सबैभन्दा तल्लो सोपान भनेको चारवाक दर्शन। अब त्यति हुँदाहुँदै त्यहाँदेखि माथि जब व्यक्तिले चिन्तन गर्न, त्यो चिन्तनलाई बढाउने क्रममा चिन्तन गर्दै गर्दाखेरि के चिज देखिन्छ भनेदेखि शरीर नै आत्मा पनि हुन्थ्यो, शरीर नै सबै थोक हुन्थ्यो, त्यो चारवाक दर्शनले भने जस्तो। किनभने उसले त बताएको छ नि त, ऋणम कृत्वा घृतम पिबेत यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य, देह खरानी भइसके पछाडि कहाँ आउँछ भन्ने उसले बताएको छ।
सुखम जीवेत ऋणम कृत्वा घितम पिबेत।
तर अलि गौर गरेर चिन्तन गर्ने हो भनेदेखि त देह नै त सबै थोक होइन नि त। किन होइन भनेदेखि जो मृत शरीर हुन्छ, मरेको शव जो छ, त्यो शवले म भन्ने व्यवहार गर्दैन। त्यो शवलाई नि त्यहाँ त शरीर त छ नि त, शरीर त छ, शरीर बाँकी छ, तर त्यो शरीरले म भन्ने व्यवहार गर्दैन।
छ नि त, बाँकी छ।
अब चारवाकले भने अनुसार नै सबै चिज शरीरै रहेछ भनेर हामीले चिन्तन गऱ्यौँ भनेदेखि शरीरदेखि अतिरिक्त तत्त्व पनि त छ नि। मृत शरीर त शरीरै हो, तर त्यसले म भन्दैन।
हो,
म भन्ने चिज त त्योभन्दा अलग रहेछ।
अच्छा, निस्क्यो त्यो चिज।
हो, एकदम त्यहाँबाट निस्क्यो। अब त्यो कक्षाबाट अलि मासतिर जाँदाखेरि बुद्धि तत्त्वलाई लिएर बौद्ध दर्शन। बौद्ध दर्शन भनेको बुद्धि तत्त्व ज्ञानलाई लिएर नि
ए ए ए त्यसो हो, बुद्धि तत्त्वलाई बौद्ध दर्शन।
हो नि। बौद्ध हो, बुद्धि तत्त्वसँग जोडिन्छ त्यो। किनभने कुनै व्यक्तिले एउटा घर बनाउँछ, भवन बनाउँछ, त्यो बनाउँदाखेरि उसले के चिज लिन्छ? पहिले उसको दिमागमा त्यो यस्तो प्रकारको बनाउँछु भन्ने त्यो आकार पहिले बसेको हुन्छ अथवा घर पहिले हुन्छ?
पहिला आकार दिमागमा तयार हुन्छ अनि स्केचमा बनिन्छ, बल्ल घर बन्छ।
बल्ल घर बनिन्छ। अनि सबै बुद्धि कल्पित हो, बुद्धिकै आकार विशेष हो है भन्ने बौद्ध दर्शनको चिन्तन छ नि, त्यो पनि त गलत त छैन।
सही, एकदम सही।
तर उनीहरूले के भन्छन् भनेदेखि त्यो जो ज्ञान तत्त्व छ त्यो क्षणिक परिवर्तनशील छ नि, निरन्तर परिवर्तन भइरहेको छ, सतत प्रवाह। जस्तो दीपशिखा, त्यो बत्ती हामीले बालिराखेको बत्ती, त्यो बत्तीको माथिको शिखा हामीले यसो हेर्दाखेरि त्यो प्रकाश एउटै बत्ती बलिराखेको छ भन्ने त्यो हामीलाई आभास हुन्छ।
देखिन्छ, तर अलिक अगाडि बलेको पछाडि हुँदैन, त्यो बलेर गइसक्छ।
अब त्यहाँ अलग अलग हो है त्यो दीपशिखा, त्यो बलिराखेको त्यो अलग अलग हो।
सही।
किन अलग हो भनेदेखि निरन्तर त्यहाँ तेल त घटिराखेको छ नि त।
अनि त होइन, कस्तो होइन, मतलब अलि ध्यान दिएर हेर्न सक्ने हो भने त परिवर्तन भइरहेको छ होइन।
एकदम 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 सतत परिवर्तन, प्रवाह जस्तो जल प्रवाह निरन्तर त्यो नवीन नवीन जल प्रवाह बगिराखेको छ नि त, त्यो त एउटै होइन, निरन्तर।
हो, सही। सुन्दर। हो,
त्यो दृष्टिले बौद्ध दर्शन आयो, त्यसको ज्ञानको प्रधानता छ। यो गर्दै गर्दै यता वैदिक दर्शनमा प्रवेश गरिन्छ। त्यसमा न्याय वैशेषिक वैदिक दर्शनको चाहिँ प्रथम सोपान होइन, अवैदिक दर्शन सुरुवातमा चारबाक भन्यो होइन, वैदिकको चाहिँ सुरुवात फेरि न्याय वैशेषिक, त्यसमा अलिकति स्थूल दृष्टि छ न्याय वैशेषिकमा।
हो हो,
न्याय वैशेषिकबाट मासतिर जाँदाखेरि अनि मात्रै साङ्ख्य र योग र साङ्ख्य त्यहाँ जोडिन्छ।
योग साङ्ख्य।
साङ्ख्य दर्शनका प्रणेता कपिललाई बताइएको छ।
न्याय वैशेषिकले चाहिँ पदार्थको कुरा गर्यो अनि त्यसलाई व्यवहारमा उतार्ने कुरा गर्यो,
हजुर, एकदम एकदम एकदम। न्याय दर्शनले कुनै पनि तत्त्वलाई आफ्ना प्रमाणले, उसले आफूले जुन तरिकाको प्रमाणलाई प्रतिपादन गरेको छ त्यो
चिजहरू प्रष्ट गर्नका लागि।
प्रमाणले परीक्षण नगरिकन त्यो तत्त्वलाई स्वीकार गर्दै गर्दैन। कसैले भनेका भरमा यो यस्तो हो भनेका भरमा हुँदैन, तर भन्नेवाला व्यक्ति कस्तो हो, त्यो भन्नेवाला व्यक्तिमा गुण छ कि दोष छ, ती सबै कुराको विश्लेषण गरेर अनि मात्रै न्याय वैशेषिकले इदमित्थम यो यस्तै हो भनेर।
सुन्दर सुन्दर हो। काहीँ कुकुर मरेको देखेर आयो कसैले भने उसले कुकुर कसरी मर्छ भन्ने पहिल्यै उसलाई एउटा ज्ञात भएको हेर्नु हुनु पर्यो, ज्ञात हुन्छ उसलाई।
हजुर हजुर
कुकुर मरेको उसले देख्छ, अरूले पनि भन्छन्, विभिन्न प्रक्रिया होला नि त होइन, त्यो मरेकोलाई प्रमाणित हुने। अनि उसले आएर कसैलाई भन्यो भने ऊ पर्सन, ऊ व्यक्ति कति विश्वसनीय थियो भन्नेले नि अर्थ राख्यो।
हजुर, अवश्य, एकदम एकदम त्यही हो। त्यही भएर न्याय वैशेषिकले वेदलाई पौरुषेय मान्छ क्या। वेदान्त दर्शनले वेद त नित्य हो, कसैद्वारा रचना गरिएको होइन,
रचना गरेको
अपौरुषेय वेदान्तले मान्छ।
हो। सुन्दर।
न्याय दर्शनले त्यो वेदमा प्रामाणिकता ल्याउनका लागि, किनभने हो त्यही हो, यथार्थ वक्ता हुनु पर्यो क्या, त्यसको उपदेश गर्नेवाला व्यक्ति यथार्थ हुनु पर्यो, अनि मात्रै त्यो यथार्थ वक्ताले भनेका चिज जीवनमा प्रमाणका रूपमा, प्रामाणिक रूपमा हामीले ग्रहण गर्न सक्छौँ।
भनेको त्यही त वैज्ञानिकता भनेकै त्यही हो। सुन्दर हुनु पर्यो। आउँछ। सुन्दर।
त्यो दृष्टिले न्याय वैशेषिकले वेदलाई पौरुषेय मानो।
आहा।
त कुन पुरुषले, कसले बनायो त, कसले रचना गर्यो त भन्दाखेरि वेद जस्तो गहन विषयलाई रचना गर्न सक्ने सामर्थ्य हामी जस्ता अल्पज्ञ अल्पशक्ति, किन हामी त एकदम कम शक्ति भएका, अल्पज्ञ, थोरै ज्ञान भएका व्यक्तिहरू छौँ, जो कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भनिन्छ होइन, गर्न नगर्न र गरेका कुरालाई उलटफेर गरिदिनका लागि जो समर्थ छ।
त्यो पनि सकिँदैन, यसो हेर्न मात्रै सकिन्छ। कति छोटो छ मेरो त झन् गाह्रो छ कि जस्ट सुन्न सक्छु।
होइन, हामी सबै एकदम मन्दमती नै हो नि त हामी सबैको, किन सर्वज्ञ भनेको त त्यही मात्रै हो।
सर्वज्ञ भनेको त्यही तत्त्व हो, त्यसमा चैतन्य धेरै छ।
हो मात्रै हो। हो।
हामी त एकदम त्यो चैतन्यको पनि अंश, त्यो पनि अत्यन्त थोरै, त्यो अब त्यो पनि अरू पशुहरूका तुलनामा त मानवमा फेरि त्यो चैतन्यको मात्रा अलि धेरै हो नि त। ठिक छ।
मलाई कस्तो जिज्ञासा भयो भने नि, यस्तो फ्राइडले भन्नुभएको छ इड, इगो, सुपर इगो, होइन, तीन तहको मान्छे हुन्छ। अब अहिले मान्छेले कल्पना गरेको सुपरम्यान, अब हामी हाम्रो दर्शनले के भन्दैछ भने अहम ब्रह्मास्मि, होइन, म नै भगवान हुँ अथवा अहो अहम नमो मयम भन्नुभयो होइन अष्टवक्रमा।
हजुर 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 हजुर।
अब मै भगवान रहेछु भने त्यो सुपरम्यान बन्ने शक्ति चाहिँ मान्छेमा हुन्छ भनेर अथवा हुन्छ कि हुँदैन भनेर व्याख्या चाहिँ हुन्छ कि हुँदैन, छ कि छैन कतै?
अब यसो छ, दृष्टि ऋषिमुनिहरूको चिन्तन है त्यो कक्षा अनुसार फरक फरक छ क्या। जस्तो वेदान्त दर्शन ब्रह्मसूत्रलाई लिएर हाम्रा आचार्यहरूले चाहिँ भाष्य गर्नुभयो, त्यसको व्याख्यान गर्नुभयो। कुनै भाष्य अद्वैत परक छन्, कुनै भाष्य नितान्त द्वैत परक छन्, कुनै भाष्य विशिष्टाद्वैत परक छन्।
द्वैत एकदमै
फरक फरक छ। हजुरले भने जस्तो यही जीव ब्रह्म हो भनेदेखि यो अवस्थामा त्यो ब्रह्मत्व बोध, त्यो सर्वज्ञत्व बोध किन हुँदैन, के कारणले हुँदैन भन्ने प्रश्न आउँछ नि त।
एकदम सही, यही थियो मेरो प्रश्न।
यो अवस्थामा जो जीव छ त्यो जीव माया सम्बलित छ, मतलब
ले घेरिएको छ।
मायाले त्यो ढाकिएको छ, त्यो माया त्यसको आवरण बनेर बसेको छ, जसलाई हामी अविद्या पनि भन्दछौँ। त्यो अविद्याका कारणले नै ब्रह्मत्व बोध हुँदैन। त मायाभन्दा समर्थशाली हो नि ईश्वर हुन त, त्यो मायाभन्दा त समर्थशाली ईश्वर त्यो किन निस्किन सक्दैन भन्छ।
हो नि त, त्यो किन निस्किन सक्दैन? यस,
माया यस्तो चिज हो, त्यो अनिर्वचनीय छ अरे क्या, यो यस्तै हो भनेर बताउनका लागि सकिँदैन। जुन चिज यो यस्तै हो भनेर निरूपण गर्न सकिँदैन त्यो के हुन्छ? अनिर्वचनीय हुन्छ। त्यो निर्वचन गर्न नसकिने त्यस्तो प्रकारको तत्त्व, त्यसलाई हामी अविद्या भन्छौँ। अनि यो रूपमा जीव किन आउँछ त, के कारणले आउँछ? जस्तो ब्रह्मले यो जगतको सृष्टि प्रपञ्च के कारणले विस्तार गर्छ त, किन जरुरी पर्छ?
त्यही त, के
एउटा चिन्तन के छ त्यसमा भनेदेखि अदृष्ट परिकल्प। अदृष्ट भनेको पाप पुण्य, हामीले गरेका पाप पुण्य त्यो सञ्चित बनेर बसिराखेको हुन्छ अरे। त्यो पाप पुण्यलाई हेरेर ईश्वरले तत्तद वस्तुको सृष्टि गर्छ अरे, एउटा अदृष्ट सम्बलित भयो। अर्को एउटा वेदान्तको चिन्तन के छ भनेदेखि स एकाकी नरमते, त्यो ईश्वर एक्लै भयो भने अब केही छैन, केवल ब्रह्म मात्रै छ, ब्रह्म मात्रै छ। ब्रह्म मात्रै भयो भने त्यो ब्रह्मलाई पनि प्रसन्नता मिल्दैन, एकाकी नरमते, उसलाई पनि खुसी मिल्दैन अरे।
त्यही भएर क्रिएसन गर्छ
एकदम खुसी मिल्दैन। नभइसके पछाडि एकोहम बहुश्याम, म एक छु अनेक बनौँ भन्ने उसको त्यो सङ्कल्प हुन्छ। त्यो इच्छा भइसके पछाडि अनेक रूपमा सृष्टि
भनेपछि ईश्वरमा पनि त ईश्वर इच्छा हुँदो रहेछ, अनि मान्छे त झिनो चिज भयो होइन, उसमा त हुने नै भयो।
हो। हजुर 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 हजुर। ईश्वरको इच्छा भनेको चाहिँ उसको सङ्कल्प मात्र हो। मानवको इच्छा भनेको चाहिँ इच्छा गरेर मात्रै केही हुँदैन क्या, मान्छेले चाहेर मात्रै, इच्छा गर्दा मात्रै त हुँदैन नि। जानाति यतते इच्छति, जहाँ सबैभन्दा पहिले त वस्तुको ज्ञान गर्नु पर्यो नि। ज्ञान गरिसके पछाडि अनि त्यो वस्तुलाई प्राप्त गर्ने उसबाट इच्छा प्रकट हुन्छ अनि प्रयत्न गर्छ उसले। हामीसँग भएको जो इच्छा हो नि, त्यो इच्छा हामीले गर्ने बित्तिकै त्यो इच्छा पूर्ण भइहाल्छ भन्ने खालको होइन। तर ब्रह्मको चाहिँ जो सङ्कल्प शक्ति हो, सामर्थ्य, त्यो चाहिँ उसले चाहँदाखेरि फेरि धेरै कुरा भइहाल्छ, किनभने शक्ति सम्पन्न छ ऊ, सबै कुराले परिपूर्ण छ।
ए अँ, त्यो त जहाँ जे छ कति ठुलो ठुलो मतलब होइन, साह्रै ठुलो ठुलो थट जाँदैछ कि यताउताबाट सोच्नुभन्दा पनि माथि। हामी केमा पो थियौँ? मतलब ऊ क्रिएसन गर्छ, ऊ एक्लै हुँदा त पूर्ण हुँदैन र क्रिएसन गर्छ होइन, यसको थियो
हो, पूर्ण हुँदैन, उसले सृष्टि यो जगत प्रपञ्च गर्छ। अब यो बेलामा जस्तो जीव अहिले माया परिकल्पित माया अविद्याद्वारा आवृत्त छ, ढाकिएको छ, त्यसले जबसम्म त्यो विद्या ज्ञान प्राप्त गर्दैन तबसम्म त्यो मोक्ष मुक्ति मतलब त्यो ब्रह्मत्वलाई प्राप्त गर्दैन भन्ने यो अद्वैत वेदान्तको सिद्धान्त हो, अद्वैत वेदान्तको।
मेरो समय।
अब फेरि विशिष्टाद्वैत अर्को रामानुजाचार्यको सिद्धान्त छ। रामानुजाचार्यले के भन्नुहुन्छ भनेदेखि चित्त प्रकृति पनि नित्य हो, जीव पनि, यो जीवात्मा पनि नित्य हो, हो, ईश्वर पनि नित्य हो।
प्रकृति त्यही त, एकचोटि बिग ब्याङ भयो भने सबै सकिन्छ।
रामानुजाचार्यको त्यो सिद्धान्त छ।
ए त्यसो चाहिँ हो रामानुजाचार्यको?
हो नि, हो नि, उहाँको त्यो त्यसलाई विशिष्टाद्वैती सिद्धान्त भनिन्छ।
ए
तर ब्रह्मका विशेषणका रूपमा छन् यी दुईटा चिजहरू। ब्रह्मलाई जान्नका लागि यी दुईटा तत्त्वलाई जान्नु, कुनै पनि चिज विशेषण रहित भयो भनेदेखि बुझ्न सकिँदैन। हजुरलाई जान्नका लागि हजुरका विशेषताहरू मैले जान्नु पर्यो नि त।
सुन्दर, नभए त छुट्याउन सकिएन नि त।
कस्तो व्यक्ति हुन्छ, रातो टोपी लगाएको थियो, यस्तो ज्याकेट लगाएको थियो भनेर त बताउनु पर्यो।
सुन्दर, एकदम विशिष्ट
विशेषणले विशिष्ट वस्तुको नै बोध हुन्छ। त्यो प्रकृति र जीव भनेको ब्रह्मका विशेषण हुन्, ईश्वरका विशेषण हुन्, ती पनि शाश्वत हुन्, नित्य हुन्। त्यसो हुँदाखेरि त्यहाँ त द्वैतता देखियो नि त, द्वैतता प्रकट भयो।
सुन्दर,
जो शङ्कराचार्यले जुन अद्वैत सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो नितान्त यो जो जीव हो यो जीव नै ब्रह्म हो, तर त्यो मायाका कारणले अहिले जीव रूपमा रहिराखेको छ।
हजुर
रामानुजाचार्यको फरक सिद्धान्त छ त्यसमा।
हजुर,
त्यसो हुँदाखेरि यी अनेक प्रकार यी चाहिँ जति पनि चिन्तन दृष्टिकोणहरू छन् नि, यी व्यक्तिहरूको कक्षा अनुसार कुन समयमा के चाहिएको थियो त्यो देशकाल परिस्थिति अनुसार हाम्रा पूर्वाचार्यहरूले ऋषिमुनिहरूले हाम्रा लागि दिएर जानुभयो नि, त्यो एउटा उपकारी स्वभाव पनि हो क्या उहाँहरूको। किनभने हामीले त कुनै चिज पायौँ भनेदेखि आफूले खान्छौँ सक्छौँ, महत्त्वपूर्ण चिज र आफूले उपभोग गर्छौँ। उहाँहरूको चिन्तन के थियो भनेदेखि उहाँहरूले त अथवा साधना गर्नुभयो, तपस्या गर्नुभयो भनेको राम राम जपेर बस्नुभयो भन्ने मात्रै अर्थ होइन, तत्त्वचिन्तन गर्नुभयो क्या, गहन तरिकाले तत्त्वचिन्तन गर्नुभयो।
हो हो।
त्यो तत्त्वचिन्तन हो, त्यो तत्त्वचिन्तन गरेर जुन चिज उहाँहरूले प्राप्त गर्नुभयो नि, उपलब्धि उहाँहरूलाई जुन चिजको भयो, त्यो उपलब्ध भएको चिजलाई हाम्रा लागि छोडेर जानुभयो नि।
र त्यो चिन्तन पनि हामीसम्म ल्याउनु पनि भयो। सुन्दर,
त्यो परोपकाराय सताम विभूतय भनिन्छ, परोपकारका लागि अरे क्या सज्जनहरू ज्ञानीहरू, उहाँहरूले त हाम्रा लागि बाटो देखाइदिनु भएको हो नि त।
सुन्दर,
यो बाटो भएर आउँदाखेरि तिमीहरू सही बाटामा यहाँ पुगिन्छ भनेर देखायो।
यहाँ पुगिन्छ है। सुन्दर छन्।
बाटा त अनेक प्रकारका हुन्छन् नि, के कारणले हुन्छन् भने व्यक्तिका रुचिहरू, हजुरका रुचि मेरा रुचि पृथक पृथक अलग अलग छन् नि त। त्यो रुचिका कारणले रुचि नाम वैचित्र्यात् ऋजुकुटिल नाना पथजुसाम नृणाम एको गम्यस त्वमसि पयसाम अर्णवैव।
के भन्यो प्लिज।
त्यहाँ हजुर यो शङ्करजीको प्रार्थना गर्दै हुनुहुन्छ, पुष्पदन्तले शङ्करजीको प्रार्थना गर्दै हुनुहुन्छ।
ए
त्यहाँ के भन्दै हुनुहुन्छ भने रुचि व्यक्तिका फरक फरक छन्, रुचि फरक फरक भएको हुनाले मार्ग बाटाहरू पनि फरक फरक भए।
फरक छन्।
तर हे प्रभु हजुर कस्तो हुनुहुन्छ त भन्दाखेरि त्वमसि पयसाम अर्णवैव, जस्तो प्रकारले नदीहरू त विभिन्न क्षेत्रबाट, हिमालयका विभिन्न क्षेत्रबाट निस्किन्छन्, निस्किएर जाने मिल्ने चाहिँ कहाँ हो त भन्दा सबै गएर समुद्रमा ठोकिन्।
एकै ठाउँ
त्यो हजुर चाहिँ त्यस्तै समुद्र समान हुनुहुन्छ। त्वमसि पयसाम अर्णवैव, जताबाट आए पनि जुन बाटोबाट आए पनि पुग्ने गन्तव्य स्थल लक्ष्य भनेको चाहिँ हजुर नै हुनुहुन्छ भनेर यसरी बताएको छ।
भए पनि सुन्दर।
अब यहाँनिर हजुरले यो साङ्ख्य दर्शनको कुरा मलाई जोड्दै हुनुहुन्थ्यो अघि। साङ्ख्य दर्शन कपिल प्रोक्त हो। सबैभन्दा पहिले कपिलद्वारा बताइएको जो साङ्ख्य हो नि, त्यो देवहुति र कर्दम ऋषिका पुत्रका रूपमा अवतार लिनुभएको जो कपिल मुनि हुनुहुन्छ त्यो भगवत अंश, भगवान विष्णुको अवतार भनेर मानिन्छ साङ्ख्यशास्त्रका प्रवक्तालाई।
हजुर,
तर त्यो साङ्ख्य चाहिँ सेश्वर थियो। सेश्वर भनेको ईश्वर सहित, क्या त्यहाँ ईश्वरको ध्यान, ईश्वरको भक्ति, त्यो चिजको वर्णन छ।
ए
त्यो भागवतमा आउँछ।
ए
भागवतको तृतीय स्कन्धमा आफ्नी मातालाई देवहुतीलाई कपिल देवले साङ्ख्यशास्त्रको उपदेश गर्नुहुन्छ। त्यहाँ तत्त्व गणनापूर्वक यति तत्त्वहरू छन्, यसरी ध्यान गर्ने, त्यो चिन्तन गर्ने, ईश्वरको चिन्तन गर्ने प्रक्रिया समग्र कुरा त्यहाँ बताउनुहुन्छ। त्यो बेलाको जो साङ्ख्य भन्ने दर्शन हो त्यो बेला त्यो सेश्वर एकदम ईश्वरलाई मान्ने थियो। कसै कसैले कपिल जो यो साङ्ख्यशास्त्रका साङ्ख्यसूत्रका रचयिता हुन्, ती साङ्ख्यसूत्रका रचयिता कपिल र श्रीमद् भागवत महापुराणमा बताइएको कपिल अलग हो भनेर कतिपयले त्यसरी पनि भन्नुहुन्छ।
हो, हो हो, त्यही भएर नास्तिक दर्शन पनि भनिन्छ।
साङ्ख्य सूत्र आयो, कपिलको साङ्ख्य सूत्र। साङ्ख्य सूत्र पछाडि पनि पञ्चशिख आसुरी आदि गरिएका आचार्यहरू हुनुभयो। त्यस पछाडि साङ्ख्य सूत्रमा विज्ञान भिक्षुको साङ्ख्य प्रवचन भाष्य भन्ने छ, त्यो भाष्य त्यसको व्याख्या आयो। र ईश्वर कृष्ण समक्ष आइसके पछाडि त्यो एकदम नितान्त निरीश्वर साङ्ख्यका रूपमा, मतलब ईश्वर तत्त्वलाई स्वीकार नगर्ने साङ्ख्यका रूपमा त्यो सबैले चिनियो।
हो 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 हो।
त्यसको विस्तृत व्याख्या छ साङ्ख्यकारिका, त्यसमा चाहिँ अलिकति अब पछि फेरि जोडिन्छ।
भनेपछि त्यो पहिलाको र पछिको फरक कुरा हो व्याख्या। ए,
जस्तो योग दर्शनसँग जाँदाखेरि फेरि साङ्ख्य दर्शन योग दर्शनसँग समान तन्त्र मानिन्छ क्या, समान तन्त्र।
यो मलाई यो जिज्ञासा पनि थियो कि यो साङ्ख्य र योग चाहिँ कहाँ जोडिन्छन्?
हजुर,
साङ्ख्य व्याख्या, योग अभ्यास हो पनि भनिन्छ, के सम्बन्ध यो दुइटामा एउटै लाइनमा राख्नुको?
यस्तो छ सदृश शास्त्र मतलब समान शास्त्र, न्याय र वैशेषिकलाई पनि एउटै कोटीमा राखिन्छ नि, समान मानिन्छ, त्यसलाई समान तन्त्र भनिन्छ संस्कृतमा।
जस्तो समान मानिन्छ। ए
न्याय वैशेषिक, न्यायमा त्यसपछि आउँछु है साङ्ख्यमा। जस्तो न्याय वैशेषिकमा विशेष गरेर पदार्थको समीक्षा गरिएको छ, न्यायशास्त्रमा प्रमाणको समीक्षा धेरै गरिएको छ।
हो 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 हो।
त प्रमाणबाट जानिने तत्त्व के हो भन्दा प्रमाणबाट जानिने पदार्थ नै हो। प्रमाण के का लागि चाहिएको भन्दा पदार्थ ज्ञानका लागि प्रमाण चाहिएको हो नि।
ज्ञानका लागि
वस्तु ज्ञानका लागि हाम्रा इन्द्रियहरू चाहिएका हुन्, यो चक्षु
अनुसन्धान गरेर त्यसको महसुस गर्नलाई।
हो महसुस गर्नका लागि त्यो चाहिएको। त्यो एक आपसमा परिपूरक भयो क्या। न्यायले जुन सिद्धान्त प्रतिपादन गर्यो प्रमाण, त्यसलाई वैशेषिकले मान्यता दियो मानो, वैशेषिकले बताएको पदार्थलाई न्याय दर्शनले पनि स्वीकार गर्यो।
सुन्दर। त्यही भएर एकअर्कामा रहे।
एक आपसका परिपूरक दर्शन भयो, यसलाई समानतन्त्र भनेर मानियो। त्यस्तै साङ्ख्य र योग पनि हो। साङ्ख्य र योग पनि एक आपसका परिपूरक दर्शन हुन्। योगमा अझै विशेष गरेर ईश्वर तत्त्वलाई त्यहाँ स्वीकार गरेको छ, ईश्वर प्रणिधानात् वा भनेर यसरी ईश्वर तत्त्वलाई यो योगले स्वीकार गरेको छ।
एक ठाउँ रहेछ।
त्यसो गर्दाखेरि तत्त्व 26 हुन्छ, तर साङ्ख्यले बताएका तत्त्व पनि होइनन् है भनेर योगले भनेको छैन। त्यही भएर यी आपसमा परिपूरक दर्शन भए। यी दर्शनहरू चाहिँ अब प्रणेताका रूपमा योग दर्शनका प्रणेता पतञ्जलि हुनुभयो, महर्षि पतञ्जलि, यता कपिल मुनिलाई मान्यो, त्यस्तो छ।
हजुर, त्यही त, त्यही त।
अब साङ्ख्य पनि द्वैतवादी दर्शन हो। हजुर, केही
त्यही त। अब मसँग चाहिँ यो जिज्ञासा नि त, कपिल मुनि आफै चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र कसरी, मतलब कसरी यो साङ्ख्य दर्शनको विस्तार भयो, के कुन बेला थियो यो? किनभने अहिले हामी जुन ठाउँमा छौँ, जुन भौतिक विकासको होइन जुन चुलीमा छौँ, अहिले चाहिँ हामीलाई होइन जीवन दर्शन अहिले खाँचो छ होइन, त्यो बेला कुन बेला थियो र त्यो बेला यस्तो जीवन उच्च कोटिको दर्शन विकास भयो?
साङ्ख्य दर्शन अत्यन्त प्राचीन हो क्या, अत्यन्त प्राचीन दर्शन हो। सृष्टिको आदिसँगै यो साङ्ख्य दर्शन जोडिन्छ।
तर मलाई जिज्ञासा के अब सृष्टिको आदिसँगै भनेपछि मान्छे यति अभ्यस्त पनि थिएन होला, यति भन्ने लाग्छ नि त हामीलाई त, उहिले कहिले त्यो बेला आज हामीलाई त्यो दर्शन पढ्ने हो भने त्यो विचारहरू भित्रै पस्न नसक्ने होइन, आजका हामीलाई पनि यताबाट यताबाट गए जस्तो लाग्छ, ओ यति गहिरो भन्ने फिल हुन्छ।
हजुर हजुर,
अब यस्तो दर्शन त्यो बेला कस्तो समाज थियो होला, कसरी विकास भयो होला त्यो?
होइन अब यसो त्यो बेलाका ऋषि महर्षिहरू एउटा परावर विदो विदुः भनिन्छ, भूत भविष्य सबै कुराका द्रष्टा, मतलब पछि यस्तो हुन्छ है भनेर त्यो चिजलाई पनि देख्न सक्ने सामर्थ्य ऋषि मुनिहरूमा, त्यो बेलाका आचार्यहरूमा त्यो सामर्थ्य थियो नि त।
त्यो बेलाको समाजलाई आवश्यक थियो त यो तहको?
एकदम एकदम जरुरी भरै त हो, किन भगवान कपिलदेव भगवत स्वरूप भएको हुनाले उहाँको अवतार यो तत्त्वलाई बोध गराउनका लागि, किनभने देवहूति उहाँको माता हो, उहाँलाई चाहिँ यो साङ्ख्य तत्त्वको उपदेश गरेर यो भौतिक संसारबाट चाहिँ निवृत्त गराउनु थियो भनेको उहाँलाई एउटा मोक्ष मुक्ति मार्गको दर्शन गराउनु थियो।
ए, भनेपछि त्यो तहको समाज थियो।
त्यसका लागि कपिलदेवले थियो थियो एकदम एकदम।
अब मलाई साह्रै जिज्ञासा चाहिँ अब यो प्रकृति र पुरुषको कुरा गरेको छ यहाँ होइन, मतलब साङ्ख्य दर्शनभित्र यसले सृष्टि चाहिँ कसरी भयो भनेर व्याख्या गर्छ, के छ साङ्ख्य दर्शनमा?
सृष्टि हुनका लागि सबैभन्दा पहिले प्रकृतिसँग पुरुषको सम्बन्ध, पुरुष भनेको जीव जीवात्मा, त्यसको सम्बन्ध बनिसके पछाडि
अहिले हामीले त फेरि प्रकृति र पुरुष भनेर महिला र पुरुष बुझिन्छ, तर प्रकृतिको प्रिक्रिएसन भयो होइन, उत्पत्ति हुनुभन्दा पहिलाको शक्ति।
हजुर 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 हजुर। प्रकृति अत्यन्त सूक्ष्म सूक्ष्म तत्त्व हो त्यो, सूक्ष्म तत्त्व। सो प्रकृति भनेको के हो भनेर हामीले प्रत्यक्ष रूपमा प्रकृतिलाई देख्न सक्छौँ त? अहिले प्रकृति के हो त, यही हो प्रकृति भनेर भन्न सक्ने अवस्था त छैन।
किताबमा चाहिँ हामीलाई प्रकृति भनेको रुख जङ्गल बोट बिरुवा पढाएकाले मान्छेको थर्डमा यही आउँछ क्या, प्रकृति भनेको चाहिँ प्रिक्रिएसन हो नि त होइन,
हो, ए हो हो, त्यही हो, दिमागमा त्यही प्रकृति भनेको त्यही हो भनेर एकदम त्यो सूक्ष्म तत्त्व हो, सूक्ष्म तत्त्व हो हो।
त्यो बिग ब्याङ हुनुभन्दा पनि अगाडिको शक्ति ऊर्जा।
त्यो सूक्ष्म तत्त्व जब पुरुषको सम्बन्धमा आउँछ, पुरुषसँग सम्बन्ध बनाइसके पछाडि त्यसमा भएका जो गुणहरू छन्, पुरुष भनेको आत्मा, सम्बन्ध बनाइसके पछाडि चेतन चेतन तत्त्व, त्यसलाई ज्ञ पनि भनिन्छ।
पुरुष भनेको चेतन तत्त्व भनौँ न होइन।
साङ्ख्य दर्शनले त्यसलाई ज्ञ भन्छ।
ए ए ए ए ए
ज्ञ भनेको जान्नेवाला, ज्ञाता भनेको हुनाले ज्ञ भनेको। प्रकृति कस्तो छ? प्रकृति नै कर्ता हो साङ्ख्य दर्शन अनुसार है, आत्मा कर्ता होइन। वेदान्त दर्शनले कर्ता भनेर आत्मालाई भन्छ नि, आत्मा साक्षी पनि हो, ज्ञाता पनि हो, सबै सबै कुरा वेदान्त। तर क्रियावान मतलब क्रिया गर्नेवाला पनि आत्मा नै हो भन्छ। यता साङ्ख्य दर्शनले फेरि आत्मालाई निष्क्रिय हो, केवल साक्षी मात्रै हो, ऊ चेतन हो, सबै चिज गर्ने के हो, केले हो? प्रकृतिले हो। सबै कार्य सम्पादन गर्ने केवल प्रकृतिले हो। तर पुरुषको सम्बन्ध, अलिकति सम्बन्ध जोडिसके पछाडि त्यो प्रकृतिका गुणहरूमा विषमता आउँछ। गुण वैषम्य हुँदाखेरि, सत्व रजतमय गुणहरू छन्, गुणको वैषम्य हुँदाखेरि जगतको सृष्टि हुन्छ, सृष्टिको आरम्भ हुन्छ। अब प्रकृतिदेखि महत्तत्व, महतदेखि अहङ्कार, यो हुँदै हुँदै 24 तत्त्व प्रकृतिबाट त्यसरी यहाँ पुरुष ज्ञाता, ज्ञाताको सम्बन्ध बनिसके पछाडि मात्रै प्रकृतिले त्यो सिर्जन गर्न थाल्दछ, सृष्टि गर्छ।
त्यही तत्त्व।
त्यसमा भएका गुणहरूको विषमता त्यसमा आउँछ अनि जगतको सृष्टि हुन्छ भन्ने यसरी साङ्ख्य दर्शनले बताएको छ सृष्टिलाई चाहिँ।
ओके। अर्को अब अहिले हामी होइन प्रकृति चाहिँ परमाणुको अन्तिम कण चाहिँ त्रिगुणा छ भनेर विज्ञानले प्रमाणित गर्यो होइन। यो कुरा त कपिल मुनिले उहिले भन्नुभएको रहेछ, सत तम रज होइन अवस्थामा छ मान्छेको अन्तिम होइन अथवा प्रकृतिको अन्तिम गुण भनेर। यसको यो दुईटाको सम्बन्ध के छ, आधुनिक विज्ञान र होइन कपिल मुनिले व्याख्या गर्नुभएको यो सुनौ न एकचोटि।
यस्तो छ कुरो, के छ भनेदेखि यो जगतको सृष्टि कसरी हुन्छ भन्दाखेरि विभिन्न दर्शनहरूको आफ्नो दृष्टिकोण छ। अघि मैले बताएँ वेदान्त दर्शनको कुरो बताएँ, यता न्याय दर्शनले फेरि परमाणुलाई कारण मान्छ, जगत सृष्टिका लागि कारण चाहिँ परमाणु हो है भन्छ। साङ्ख्यले प्रकृतिबाट जुन तत्त्वहरूको सिर्जन भयो त्यहाँ तन्मात्रा भन्ने चिज छ, पञ्चतन्मात्रा, रूपतन्मात्रा, रसतन्मात्रा, गन्धतन्मात्रा, यी तन्मात्रा त्यो अत्यन्त सूक्ष्म अंश हुन्। त्यो महाभूत सृष्टि हुनुभन्दा पूर्व अहङ्कार र महाभूतको बिचको अवस्था, जस्तो दुध चाहिँ दहीमा परिणत हुँदै गर्दाखेरि त्यो बिचको जो अवस्था हुन्छ त्यसलाई संस्कृतमा कललावस्था भन्छ कि।
है म त सिरिङ्ग हुन्छ भाइ यो शब्द सुन्दा पनि नि।
त्यो बिचको एउटा अवस्था हुन्छ नि, दुधलाई हामीले दहीका रूपमा देख्छौँ तर त्योभन्दा बिचमा कुनै अवस्था हुन्छ त्यसलाई तन्मात्रा भन्छ।
प्लिज।
त्यो अत्यन्त सूक्ष्म सूक्ष्म हुन्छ। अब यता न्याय वैशेषिकले पनि परमाणुलाई जगत सृष्टिका लागि कारण मानेको छ। यद्यपि ईश्वर कारण हो, तर कारण दुई प्रकारका छन्, एउटा निमित्त कारण, अर्को उपादान कारण। वेदान्तले त्यसलाई उपादान कारण मान्छ, न्याय वैशेषिकले अर्को उपादान कारण भएका ठाउँमा समवायी कारण भन्छ, अनि अर्को एउटा कारण मान्छ त्यसलाई असमवायी कारण, वस्तुहरूको संयोगलाई पनि एउटा कारण मान्छ। वेदान्त दर्शनले ईश्वरद्वारा, ईश्वर नै यो जगतको उपादान कारण पनि हो, निमित्त कारण पनि हो, त्यसैद्वारा यो जगत प्रपञ्च हुन्छ भनेर स्वीकार गर्छ। त्यो ठाउँमा न्याय वैशेषिकले परमाणु तत्त्वलाई स्वीकार गर्यो। ईश्वर चाहिँ केवल निमित्त मात्रै हो। जस्तो कुमालेले एउटा घैँटो बनाउँछ, घैँटो निर्माण गर्छ, घैँटो निर्माण गर्दाखेरि त्यो घैँटाका लागि चाहिने तत्त्व के हो? माटो हो। त्यहाँ पानी पनि हाल्नुपर्छ।
पर्छ
माटो घैँटाका लागि मूल तत्त्व त माटै हो।
माटो
अब त्यो माटोलाई जोड्नेवाला व्यक्ति पनि त चाहियो त, त्यो माटो मुस्ने
त्यो सेप दिने मान्छे पनि चाहियो।
हो, त्यो पनि चाहियो।
त्यो कुमाले निमित्त कारण हुन्छ, त्यो घैँटाका लागि कुमाले निमित्त कारण हुन्छ।
माटो मूल कारण भयो।
माटो मूल कारण, त्यसलाई उपादान कारण भन्छ वेदान्तले। न्याय वैशेषिकले चाहिँ ईश्वरलाई केवल निमित्त मात्रै, जसो कुमालेको जति काम हो नि घैँटो निर्माण गर्नका लागि,
अनि चेतन तत्त्व नै प्रमुख। सुन्दर सुन्दर
त्यो निमित्त कारण चाहिँ ईश्वर हो, उपादान कारण चाहिँ ईश्वर होइन है। न्याय वैशेषिकको मतमा उपादान कारण भनेको चाहिँ परमाणु नै हो।
सुन्दर।
चारवटा चिजको, पृथ्वी, जल, तेज, वायु, यी चारवटा चिजको परमाणु छन्। यिनीहरूका दुईटा रूप छन्, पृथ्वीका पनि दुईटा स्वरूप छन्, एउटा कार्य स्वरूप, एउटा परमाणु स्वरूप, नित्य स्वरूप, अनित्य स्वरूप। साङ्ख्यको तन्मात्रा आदिको जो कुरो छ त्यो के छन् भने ती परिवर्तनशील छन् नि त्यो तत्त्वहरू। यता बताएको जो परमाणु हो त्यो नित्य छ। परमाणुलाई अनित्य साङ्ख्यवादीहरूले पनि मानेको छ भनेर साङ्ख्य सूत्रमा कतै उल्लेख गरेको विषय त्यहाँ विज्ञान भिक्षुले आफ्नो भाष्यमा बताएको छ। नाणु नित्यत्वात् तत्कार्यत्व श्रुते भन्ने एउटा सूत्र छ, त्यहाँ गएर बताएको छ।
हजुर।
त्यहाँ अहिले हजुरले बताउनु भएका कुरामा जगतको म आउँदैछु हो, प्रभाव हो, सत्व रज तमस।
यो स्वतत्त्वमा रजले चाहिँ नि त कसरी प्रभाव पार्छ मान्छेको मनमा?
सत्व गुण सुखको कारक हो, रजोगुण दुःखको कारक हो, अनि तमोगुण मोहको कारण हो। सत्व रज तम यी गुणहरू प्रकृतिको स्वरूपदेखि भिन्न छैनन् है यी गुणहरू।
ए
न्याय वैशेषिकले गुणहरूलाई फेरि अलग तरिकाले द्रव्यमा आश्रित हुने वस्तु भनेर वर्णन गरेको छ। यहाँ चाहिँ सत्व रज तम यी तीनवटा गुणहरू प्रकृतिकै गुणानाम साम्यावस्था प्रकृति भनिन्छ क्या। गुणहरूको साम्यावस्था नै प्रकृति। प्रकृति भनेको अलग, गुण भनेको सत्व रज तम गुण भनेको अलग होइन, गुणहरूको साम्यावस्था नै त्यो प्रकृतिको स्वरूपभित्रै त्यो गुण पनि पर्छ।
जरुर,
सत्वगुण, रजोगुण, तमोगुण यी सबै
तिनै गुणबाट चिजहरू पदार्थ बने।
हो नै। त्यसै हो। अब दुःखको कारक पनि त्यही गुण हुन्छ, सुखको कारक पनि त्यही गुण हुन्छ, मोहको कारक पनि त्यही गुण हुन्छ।
भनेपछि यही त मिल्यो त होइन?
हजुर, एकदम एकदम हो।
अनि इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनसँग अन्तिम होइन पदार्थको अन्तिम तीन शक्ति छ भन्ने कारण र गुणधर्म पनि त एकै भयो नि त।
एक हजुर हजुर
पोजिटिभ होइन, पोजिट्रोन, न्युट्रोन, इलेक्ट्रोन भनेको एउटा ब्यालेन्सिङ भयो, एउटा नेगेटिभ भयो, एउटा पोजिटिभ भयो।
हजुर
यहाँ पनि त्यही गुणधर्म छ।
हो। त्रिगुणद्वारा नै यो जगत प्रपञ्च सृष्टि। अब ती गुणहरू सबैमा आश्रित हुन्छन् नि, सबै अरू तत्त्वहरूमा पनि ती गुणहरू आउँछ।
हो
तामस अहङ्कार हुन्छ, राजस अहङ्कार हुन्छ, सात्विक, त्यो गुणलाई लिएर हो क्या सृष्टि। अनि जति पनि वस्तुहरू छन् संसारमा, हजुरले देख्नुभएका चिजहरू त एउटा पद देख्नुहुन्छ, पद भनेको एउटा शब्द देख्नुहुन्छ, अनि त्यस शब्दद्वारा जानिने वस्तु त्यहाँदेखि अतिरिक्त त अरू केही छैन। हाम्रो दर्शनशास्त्रहरूले गरेको चिज के हो त भन्दा यही पदार्थको प्रतिपादन वर्णन त गरेको। नामरूपे ईश्वरले सृष्टि गर्नु पूर्व के भन्छ अरे भने नामरूपे व्याकरवाणी, म नामरूपात्मक जगतको सृष्टि गर्छु भन्छ। हजुरले देख्दाखेरि जुन चिज देख्नुहुन्छ नि कि त्यसको नाम छ अनि त्यो चिज छ क्या, दुईटा नाम संसारके
जे चिज त्यो चिज छ अनि मात्रै त्यो चिजबाट निस्किन सक्ने भयो नि त होइन? नभई त कसरी निस्क्यो त होइन?
अझै यसलाई यसरी बुझ्नु, यसरी बुझ्नु।
अझ प्लिज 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 मैले अझै
पद छ कुनै चिजलाई बताउनका लागि पद छ। जस्तो पद भनेको पुस्तक भने मैले होइन, पुस्तक एउटा के भयो, पद भयो।
अँ अँ अँ
त्यो पुस्तकद्वारा जानिने चिज पदार्थ छ क्या। त्यो चिज पुस्तक भन्ने बित्तिकै जुन चिज जानिन्छ त्यो के हो, पदार्थ हो।
पदार्थ।
पदद्वारा जानिने, शब्दद्वारा, नामद्वारा जानिने जो नामी वस्तु हो त्यसैलाई पदार्थ भनिन्छ।
अँ अँ
अब त्यो पदार्थको दृष्टिकोण सबैमा फरक फरक छ। साङ्ख्य दर्शनले 24 प्रकारका तत्त्वहरूलाई त्यो पदार्थका रूपमा त्यसरी बतायो। 25औँमा अलग तत्त्व छ, त्यति प्रकृतिका तत्त्वहरूको चर्चा गरेँ। 25औँमा आत्मतत्त्व भयो।
हो हो हो
अब न्याय वैशेषिकले, वैशेषिक दर्शनले सप्त पदार्थवादी सातवटा पदार्थलाई उसले बताएको छ। द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव भनेर सातवटा पदार्थ बताएको छ। तिनीहरूको फेरि प्रतिपादन गर्ने रीति, त्यो प्रक्रिया अलिकति फरक छ क्या। जो संस्कृतमा अलिकति गहिरोसँग दखल राख्छ, संस्कृतको गहिरो अध्ययन गरेको छ, त्यसलाई केही न केही यी चिजहरूको बोध हुन्छ, त्यसको पद्धति।
हजुर। ए
जस्तो हामी त यत्रो समय गुरुकुलमा बच्चैदेखि 8-9 वर्षदेखि गुरुकुलमा गएर एकदम टुप्पी कसेर घुँडा धसेर मजाले बसेर पढ्दाखेरि पनि अहिले पनि संस्कृतबाट पार पाउन सकिएको छैन क्या, पुरै जान्न सकिएको छैन।
कति सुन्दर।
यो बाटो हो, यसरी जाँदाखेरि हुन्छ भन्ने त्यो खालको हुन्छ आफूलाई महसुस। अथाह छ।
हो।
अलिकति संस्कृतको गन्ध पाएको व्यक्तिले चाहिँ यो त्यो पदार्थहरूको विश्लेषण गर्ने विधि प्रक्रिया थाहा पाउँछ क्या। सबैभन्दा पहिले के हुन्छ, पदार्थको कथन गरिन्छ, यति चिज छन् है भनेर त्यसलाई उद्देश्य भनिन्छ। सबै दर्शनशास्त्रहरूको प्रारम्भ त्यसरी हुन्छ नि।
ए
शास्त्रमा प्रवृत्ति हुनका लागि, बढ्नका लागि सबैभन्दा पहिले के गरेको हुन्छ, उद्देश्य गरेको हुन्छ होला। कुनै पनि चिजलाई नाम मात्र ग्रहण गरेर नाम मात्रले त्यसको कथन गर्नु, बताउनुलाई उद्देश्य भनिन्छ। कुनै पनि चिज, यो चिज भन्ने पृथ्वी भन्ने यो के भयो, उद्देश्य भयो। नामले मात्रै कथन गरियो। अब उद्देश्य गरिसके पछाडि के हो त पृथ्वी भन्ने हुन्छ।
व्याख्या भयो त्यसको।
अब त्यो के हो त पृथ्वी भन्दा अब पृथ्वीको वास्तविक लक्षण गर्नु पर्यो क्या। पृथ्वी यसलाई भनिन्छ भनेर त्यो लक्षण पनि यस्तो हुनु पर्यो कि जुन लक्ष्य छ, जो जसको लक्षण हजुरले गर्दै हुनुहुन्छ त्यो लक्ष्यदेखि बाहिर कतै लक्षण जानु भएन, त्यसैमा मात्रै घट्नु पर्यो।
ए
जस्तो अब हो भने जस्तै अब जस्तो पृथ्वीको लक्षण गर्दाखेरि के भनेर गरिन्छ भने गन्धवत्वम पृथिव्याः लक्षणम, गन्धवाला पृथ्वी हो, गन्ध जसमा रहन्छ त्यो पृथ्वी हो।
भूगोल भने जस्तो होइन, पृथ्वी गोलो छ जस्तै। ए
यो पृथ्वीको लक्षण गरेको लक्षण यस्तो शुद्ध लक्षण हो।
ए
जस्तो हजुरले गाईको लक्षण के हो, गाईलाई कसरी परिभाषित गर्ने
पुच्छर भएको पनि भन्नु पर्यो, सिङ भएको पनि भन्नु पर्यो, कान पनि भन्नु पर्यो, चार खुट्टा भएको पनि भन्नु पर्यो।
हो? अब त्यही त पुच्छर भएको भन्दाखेरि हो, पुच्छर भएको भन्दाखेरि पुच्छर त अरू धेरैवटाको हुन्छ।
धेरैवटाको छन्, सिङ पनि धेरैवटाको छन्, कान पनि धेरैवटा छ।
सिङ भएको गाई भन्नुभयो भने सिङ पनि त गाईदेखि इतर अरू भैँसी आदिको पनि सिङ त छ। गाईलाई परिभाषित गर्ने कसरी त? त्यस्तो लक्षण गर्नु पर्यो जो गाईदेखि बाहिर त्यो लक्षण घटित हुनु भएन, केवल गाईमै मात्रै घटित हुनु पर्यो। त्यसका लागि के गर्ने? त्यसका लागि लक्षण बताइन्छ। जस्तो शासनादिमत्वम गोर लक्षणम भनेर। शासना भनेको यहाँ एउटा माला जस्तो हुन्छ, गाईको अगाडि लुर्केको भाग हुन्छ।
गाईको हो, चल यत्रो लर्केको हुन्छ,
हो, त्यो लुर्केको भाग अरू अरू प्राणीमा हुँदैन।
मा हुँदैन।
जो शासनावाला हो त्यो नै गाई हो भन्दा त्यो गाईको शुद्ध लक्षण भयो।
सुन्दर गाई हो, सुन्दर
लक्षण त्यस्तो प्रकारको लक्षण शुद्ध लक्षण हुन्छ।
सुन्दर।
लक्षण गरिन्छ पृथ्वीको गन्धवाला पृथ्वी हो भनेर लक्षण गर्दाखेरि काहीँ अतिव्याप्ति हुँदैन, भनेको काहीँ त्यो लक्षण घट्दैन, अरूतिर जाँदैन, केवल पृथ्वीमा मात्रै जान्छ।
यस, ठ्याक्कै।
जस्तो पानी पनि कहिले काहीँ त गनाउँछ नि त, गन्ध त त्यहाँ पनि उपलब्ध हुन्छ। त्यसो भए जललाई पृथ्वी मान्ने त हुन्छ, जल त तत्त्व अलग हो। पृथ्वीको सम्बन्धले गर्दाखेरि जलमा गन्ध उपलब्ध भयो, उसको आफ्नो स्वभाव होइन गन्ध। पानीमा
ए भनेपछि पृथ्वी भनेपछि जे पनि पर्यो कि माटोकै मात्रै सुगन्ध हुन्छ, के हो?
जो सबै सबै यावत चिज यावत वस्तुमा
सबैको सुगन्ध त्यो पृथ्वीको सुगन्ध हो।
पृथ्वीको सुगन्ध, पृथ्वीलाई जान्नका लागि त्यो गन्ध त्यहाँ हुन्छ। जहाँ गन्ध हुन्छ त्यसैले पृथ्वी जानिन्छ।
हुन्छ।
पृथ्वी चिन्नका लागि अरू चिज छैन। पृथ्वी भनेर चिन्नका लागि के चिज हुनु पर्यो भने त्यसमा गन्ध हुनु पर्यो नि। ढुङ्गामा गन्ध छ, घोट्दाखेरि थाहा हुन्छ।
हो, एकदम एकदम एकदम।
अनि मनुष्य शरीर पार्थिव हो, पृथ्वीद्वारा निर्मित शरीर हो, पार्थिव शरीर भएको।
हो हो
यद्यपि पाञ्चभौतिक भनिन्छ, पाञ्चभौतिक अरू चिजको पनि मात्रा छ, तर अत्यधिक मात्रा पृथ्वीको धेरै छ यसमा। त्यो पृथ्वीको बढी मात्रा भएको हुनाले नै यसलाई, यो शरीरलाई पार्थिव शरीर भनेर भनिएको हो।
भनिएको।
त्यही गन्धवाला वस्तु जे जति छन् सबै पृथ्वी हुन्, पृथ्वीभित्र पर्दछन्। यसरी लक्षण गरिन्छ।
सुन्दर।
लक्षण गरिसके पछाडि फेरि त्यसको परीक्षण गरिन्छ क्या, त्यो लक्षण फिट भयो कि भएन त्यसको परीक्षण। यो एउटा शास्त्रीय पद्धति प्रक्रिया हो क्या। त्यतातिर प्रवेश गरेको व्यक्तिलाई अलिकति थाहा हुन्छ, मतलब संस्कृतको केही सामान्य आधारभूत ज्ञान गरेको छ भनेदेखि पदार्थ प्रतिपादन गर्ने रीति थाहा हुन्छ। अरूले
हामी त हेरेको हेरै, किनभने संस्कृत धेरै गहिरो कुरा रहेछ कि अब शब्दै शब्दसँग यसका अर्थ छन्, अनि त्यसमा डुबेको मान्छेलाई मात्रै यहाँभित्र के छ भन्ने थाहा हुँदो रहेछ।
होइन भौतिक जग्गा होइन, एकदम गहन विषय। हजुर
अब यसलाई चाहिँ अब हामी अलिक अन्तर जान्छौँ कि थाहा छैन। तर यसलाई सरलीकृत गर्नका लागि चाहिँ, किनभने संस्कृत सबैले बुझ्न सक्ने कुरा पनि भएन, यति गहिरो अध्ययन छ, यहीँ छ विज्ञान, यहीँ छ अनुसन्धान, यहीँ छ तर्क के हुन् होइन, हामी बाँच्नुको अर्थ के हो, जीवन विज्ञान भएभरको कुरा यहीँ छ। अब यो सरलीकृत गर्नको लागि चाहिँ किन सम्भव नभएको कि के भएको यो? किनभने यो त त्यो बेलाको भाषा थियो नि त, अब त त्यही बेलाको भाषामा बाँच्न कठिन छ,
हजुर हजुर। अहिले जति पनि भाषा विज्ञानका मान्यता सिद्धान्तहरू छन् ती सिद्धान्तहरू संस्कृत व्याकरणमा फिट हुँदैनन्, किनभने संस्कृत भाषा यस्तो छ जो अपरिवर्तित छ, कहिल्यै त्यो परिवर्तन हुँदैन संस्कृत भाषामा, काहीँ विकार विकृति केही आउँदैन, केही आउँदैन एकदम।
आउँदैन है।
अनि नियममा आबद्ध छ क्या, निश्चित नियममा आबद्ध छन्। सरलतालाई पछ्याउँदै अहिले आधुनिक भाषाको जो विज्ञान छ, सरलतालाई पछ्याउँदै भाषामा परिवर्तन आउँछ भनेर नेपाली भाषामा त धेरै विचलन आइरहेको छ नि, त्यो महसुस गर्छौँ। तर संस्कृतमा केही परिवर्तन छैन, जलम भनेको जलम नै हो, त्यसलाई यताउति काहीँ केही गर्न पाइँदैन। अनि संस्कृतका शब्दहरू निर्माण कसरी भएका छन्, कसरी बने, त्यसको प्रकृति छ, प्रत्यय छ, त्यसले कहाँसम्मको अर्थ दिन्छ भन्ने त्यो चिन्तन हुन्छ क्या।
हो हो हो,
प्रत्येक शब्दको निष्पत्ति त्यो कसरी बनेको छ भनेर त्यसको
त्यसको बनावट, त्यसको होइन विशेषण सबै बोकेर लिएर आउँछ शब्दैले,
सबै एकदम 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 संस्कृत त्यति त्यति गहन शब्दहरू छन्। फेरि पर्यायवाचीका रूपमा कुरा गर्नुहुन्छ भनेदेखि एउटै चिजलाई बताउनका लागि अनेक शब्दहरू छन् क्या। कुन अवस्थामा कुन चिज बताउन लागिराखेको छ भनेर त्यो सन्दर्भ
सबैले बोल्छ होइन।
अनुसार त्यसलाई बुझ्नुपर्ने हुन्छ।
सुन्दर, त्यत्तिकै नै गहिरो भाषा बन्न सक्दैन, सरलीकृत गर्न चाहिँ गाह्रो छ।
मैले यहाँ हजुरले अघि भनेको त्यो मतलब आधुनिक चिजलाई चाहिँ के दिन सकेको छ यो भनेदेखि पदार्थ वा चिन्तन जो छ प्रणाली, किनभने संसारमा भएका चिजहरूलाई नै जोडेर एउटा नयाँ आविष्कार, नयाँ तत्त्व भनेर बताउने त हो।
हो हो हो
त ती सबै तत्त्वहरूको चर्चा चाहिँ हाम्रै शास्त्रले त दिएको छ। प्रत्येक चिजको मैले बताएँ हजुरलाई, पृथ्वी के हो, जल के हो, तेज के हो, वायु के हो, आकाश के हो भनेर सब चिज त हाम्रो दर्शनले नै दिएको छ। यो यसको स्वरूप यो हो, यसको लक्षण यो हो, यसमा यति गुणहरू निर्धारित छन्, यी गुणहरू यसमा रहन्छन् भनेर हाम्रै दर्शनले त दिइराखेको छ। त्यसैका आधारमा नयाँ नयाँ चिजहरू आविष्कार। अनि फेरि अर्को कुरो, सबै चिजलाई आधुनिक विज्ञानसँग लगेर जोड्नै पर्छ भनेर आग्रह राख्नु पनि हुँदैन। किनभने कतिपय चिजहरू त एउटा भित्री आन्तरिक शान्ति प्राप्ति गर्नका लागि होइन, त्यो सुख, त्यो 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 आनन्द प्राप्त गर्नका लागि चिजहरू छन् क्या।
एकदम सही सही नहुने, यसमा त म कति धेरै सहमत छु। हो, यो मनोभाव ज्यादा जोडिन्छ कि होइन?
एकदम एकदम अनुभव,
यो हामी जे अहिले देख्दैछौँ ती भौतिक वस्तु निर्माण सुखका लागि छन् भने आनन्दका लागि छन् होइन? यहाँका व्याख्या चाहिँ संस्कृतमा जे छ ती सबै आनन्दका लागि हो।
एकदम आनन्दसँग जोडिन्छन् क्या। किनभने सुख संसारमा ताप छ अरे, तीन प्रकारका ताप छन् अरे, आदि भौतिक, आध्यात्मिक, आदिदैविक गरिएका तीन प्रकारका ताप दुःख छन्। व्यक्तिले प्रयत्न के का लागि गर्छ भने सुख प्राप्तिका लागि गर्छ क्या।
एकदम
हजुरले कुनै चिज प्राप्त गर्नुभयो, घर थिएन घर भयो, घर भइसके पछाडि पनि घरको इच्छा भयो, घर भइसके पछाडि पनि हजुरलाई अर्को चिजको इच्छा हुन्छ क्या।
भयो भयो।
तर कोही व्यक्तिले सुख प्राप्त गरिसके, सुख के का लागि भने सुख पछाडि अरू इच्छा गर्दैन क्या उसले। त्यही भएर इतर इच्छा अनधीन विषयमा अरू अरू इच्छाको अधीनमा छैन अरे क्या सुख। अरू चिज चाहिँ के छन् भने त्यो त्यस पछाडि अर्को चिजको इच्छा, अर्को चिजको इच्छा, त्यो जोडिँदै जान्छ नि, सुखमा त्यो जोडिँदैन। त तापहरू, संसारका त्रिविध तापहरू, त्यो तापहरूबाट निवृत्ति भएर आत्यन्तिक सुख, निरतिशय सुख प्राप्त गर्नका लागि के के गर्नुपर्छ, के गर्दाखेरि त्यो सुखसम्म पुग्न सकिन्छ भनेर त्यो बाटो देखाउने कार्य गरेका हुन् ऋषिमुनिहरूले, हाम्रा शास्त्रहरूले हामीलाई त्यतातिरको मार्ग देखाइदिएको त हो।
सुन्दर। अब यो मार्गमा नि यो सततम रज गुणको जे व्याख्या गरिएको छ, यो हाम्रो मनोवृत्तिमा चाहिँ यसले कसरी प्रभाव ल्याउँछ?
हजुर हजुर
होइन? अब मान्छे त चाहँदैन नि त, म एकदम खराब हुँ भन्ने चाहँदै चाहँदैन होइन। म मान्छेको एउटै इच्छा के हुन्छ अरे भने म सर्वव्यापी हुँ, सबैतिर मेरै नाम छाओस्।
हो, यही कुरा खराब हुँ भन्ने चाहिँ चाहँदैन, तर कर्म चाहिँ खराबै गरिराख्छ।
तर त्यो त किन किन गर्छ मान्छे, के कारणले
हो, अब के कारणले गर्छ भने, के कारणले गर्छ भने जुन व्यक्तिमा सत्वगुणको अधिकता छ त्यो शान्त प्रकृतिको हुन्छ। योगीहरू योग समाधिमा रहेका जो योगीहरूका पनि एउटा युक्त योगी हुन्छ, एउटा युञ्जान योगी हुन्छ। युक्त योगी भनेको चाहिँ त्यो अवस्था पुगिसकेको, त्यो समाधि अवस्था प्राप्त भइसकेको योगी हो। उसलाई सर्वदा विषयको भान हुन्छ। उसको प्रकृति के हुन्छ? एकदम शान्त प्रकृति हुन्छ। त्यहाँ सत्वगुणको आधिक्य हुन्छ,
ज्यादा हुन्छ, आधिपत्य हुन्छ। ओके,
आधिपत्य हुन्छ। अब कसैमा रजोगुणको आधिक्य हुन्छ। रजोगुण आधिक्य हुने बित्तिकै अनि व्यक्तिले त्यो दुःख
के हुन्छ? ए, पद प्रतिष्ठासँग तानिन्छ।
सब चिजसँग जोडिन थाल्छ। अनि अब त्यसबाट उसले किन त्यहाँ तनाव हुन्छ, अनेक मनका अवस्था हुन् नि त, चिन्ता हुन्छ, तनाव हुन्छ, सबै कुरा रजोगुणका कारणले हुन्छ, रजोवृत्ति। अब मोह कुनै चिजप्रति एकदम त्यो मोह भयो, आसक्त भयो, त्यो तमोगुणका कारणले हुन्छ।
अधिक मोह
त्यही भएर मन नै सबै चिजको कारक हो भनेको छ क्या। मनलाई सबै कुरा
भनेको सुख दुःख भन्ने चिज यहाँ बाहिर केही पनि हुँदैन, जस्ट मनमा घटित हुन्छ।
एकदम एकदम मनमा सुख दुःख भने मनमा घटित हुन्छ भनेको चाहिँ प्रकृतिकै सुख दुःख हो है। यहाँ कुरो साङ्ख्य दर्शनले बताएको चाहिँ सुख दुःख भनेको प्रकृतिसँग, बुद्धि तत्त्वसँग जोडिएको छ सुख दुःख। तर आत्माले भ्रमवशात के भन्छ अरे भने बुद्धि तत्त्वमा भएको त्यो सुख दुःख चाहिँ त्यो मेरै हो भनेर उसलाई आत्मामा भ्रम हुन्छ अरे। त्यो भ्रम भइसक्ने बित्तिकै आत्मा के हुन्छ? बन्धनमा पर्छ, बाँधिन्छ। त्यो बाँधिनु भनेको बद्ध हुनु, बद्ध भनिन्छ संस्कृतमा त्यसलाई। त्यो अब संसारमा बाँधियो। बाँधिसके पछाडि जबसम्म उसले तत्त्वबोध गर्दैन, सद्विवेक गर्दैन, तबसम्म त्यो बन्धनबाट, त्यो प्रकृतिबाट उसले छुटकारा पाउँदैन। प्रकृतिबाट छुटकारा पाउनका लागि के गर्नुपर्ने भन्दा यी 25 तत्त्व जो साङ्ख्य बताएको छ यसको म आइहाल्छु,
म आउँदै थिएँ कि यो कैवल्यको कुरा छ नि त यहाँ होइन, यो मुक्ति चाहिँ त्यही होइन, छुटकारा पाउने कुरा कसरी प्लिज प्लिज
म आइहाल्छु, म त्यहाँ आउँछु। त्यो प्रकृतिसँग सम्पर्क सम्बन्ध बनिराखेको हुनाले बद्ध भयो, संसारमा बाँधियो।
बाँधिराख्यो।
जब विवेक गर्छ उसले, यी 25 तत्त्वहरूको वास्तविक उसले बोध गर्छ। पञ्च भनाइ है यो एउटा, पञ्चविंशति तत्त्वज्ञ यत्र कुत्राश्रमे वसन् जटी मुण्डी शिखी वापि मुच्यते नात्र संशय भनेको चाहिँ भनाइ हो यो एउटा। जस्तो पञ्चविंशति भने 25 तत्त्वलाई जान्नेवाला व्यक्ति जहाँसुकै बसोस्, जटी भनेको एकदम जटाधारी होस्, मुन्डी भनेको पुरै के छ मुण्डन गरेको होस्, शिखी भनेको शिखासूत्र राख्नेवाला होस्, त्यो अवश्य मुक्त हुन्छ भनाइयो
मुन्ड गरेको होस्। ए ए ए ए ए
प्रसिद्धि त्यस्तो प्रकारको छ। त्यो तत्त्व ज्ञान भइसके पछाडि मात्रै आत्माले यो बुझ्नु पर्यो कि प्रकृतिमा भएको सुख दुःख यो मेरो होइन, त्यो प्राकृतिक प्रकृतिका हुन्। किनभने प्रकृति नै कर्ता हो। साङ्ख्य दर्शन अनुसार कर्ता प्रकृति नै हो, प्रकृतिका नै ती सबै कार्यहरू हुन्। यो भन्दा म अलग छु भनेर उसलाई तत्त्वबोध हुन्छ, ज्ञान हुन्छ। ज्ञान भइसके पछाडि आत्मा प्रकृतिको सम्बन्धबाट अलग हुन्छ। अलग हुनु नै केवल त्यो आत्मबोध, आत्मस्वरूपको ज्ञान हुनु नै के हो? कैवल्य। केवल आत्मस्वरूपको बोध हुनुलाई कैवल्य, त्यो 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 बोधमा पुग्नु नै कैवल्य भनेर यसरी बताएको छ, कैवल्य मोक्षको कुरा।
बोधमा पुग्नु मुक्ति भनेको त्यसो भएपछि मोक्ष हुन्छ। अब मेरो जिज्ञासा चाहिँ, मलाई संस्कृत पनि आउँदैन, म यो होइन नियम पनि म चाहिँ जान्दिनँ, अथवा धेरै मान्छे हुनुहुन्छ जो त्यो नियम थाहै पाउनुहुन्न होइन, यो यसपछि यो हुन्छ, यसपछि यो थाहै नपाई चाहिँ त्यो कैवल्य प्राप्त हुन्छ कि हुँदैन होइन, कुन बेला प्राप्त हुन्छ यस्तो, मतलब त्यो महसुसमा त्यो बोधमा कहिले पुग्छ मान्छे?
अब धेरैवटा मार्ग छन्, हेर्नु है, जान्ने कुरामा धेरैवटा मार्ग छन्। हाम्रा पूर्वाचार्यहरूले जस्तो शङ्कराचार्य, रामानुजाचार्य, यी आचार्यहरूले देखाउनु भएको मार्ग धेरै प्रकारका छन् क्या।
हजुर,
त्यहाँ एउटा भक्ति मार्गको पनि कुरो आउँछ, जो मोक्ष मुक्ति हुन्छ।
भक्ति गर्दा गर्दै पनि मोक्ष हुन्छ, कैवल्य हुन्छ।
कसै भक्ति गर्दा गर्दा कैवल्य फेरि भक्तिबाट हुँदैन, त्यहाँ चाहिँ त्यहाँ ज्ञानकै कुरा आउँछ क्या, ज्ञानकै त्यहाँ, किनभने ईश्वर भक्ति छ, ईश्वरसँग त जोडेकै छैन नि त होइन।
ओके। ए
मैले बताएँ हजुरलाई, यद्यपि पहिलेको शेश्वर साङ्ख्य थियो, ईश्वरलाई बताएको थियो, तर यहाँ हामीले जुन साङ्ख्य दर्शनको चर्चा गर्दा त्यो निरीश्वर साङ्ख्यको चर्चा, त्यहाँ ईश्वर, त्यहाँ भक्तिको त्यहाँ जोडिँदैन।
अनिश्वरवादी छैन।
त्यसका लागि चाहिँ ज्ञान गर्नै पर्यो क्या, त्यो अनुभव गर्न।
ए
हजुरसँग शब्द भएन भने छोडिदिनु न, शब्द ज्ञान छैन यो जान्दिनँ भने त्यो अनुभूति चाहिँ हजुरले गर्नु पर्यो नि त।
भने त्यसका लागि त कुनै शास्त्र चाहिएन।
त्यो चाहिएन।
बोधमा पुग्नका लागि त ऊ एक स्टेप दुई स्टेप जीवन भोग्दा भोग्दै हुनु पर्छ।
शब्द भन्ने चिज त हजुरका लागि व्यवहार चलाउनका लागि यो चाहिएको त हो, अरू सबै अनुभूतिजन्य हो नि, अनुभव गर्ने हो त्यो कुराको। केवल आत्माको, विशुद्ध आत्माको अनुभवलाई कैवल्य भनियो। अब यो कैवल्यलाई पनि कतिपय आचार्यहरू जो भक्तिपरक भक्ति सिद्धान्तका आचार्यहरू हुनुहुन्छ उहाँहरूलाई यो पनि तुच्छ हो भन्नुहुन्छ क्या। किन तुच्छ हो भनेदेखि त्यो जीवात्मालाई जबसम्म ऊ आफ्नो स्वामी भए ठाउँसम्म पुग्दैन, परमात्मासँग ईश्वर समक्ष जबसम्म त्यो जीव पुग्दैन, नपुगिकन उसलाई निरतिशय आनन्द हुँदैन।
ए
जस्तो कोही नारीको पति विदेश गएको छ, बाहिर गएको छ, पति फर्केर आउने दिनलाई सम्झिँदै यता अत्यन्त श्रृङ्गार गरेर नारी अत्यन्त सुन्दर बनेर आफ्नो कोठामा ऐना हेर्दै आहा म कति राम्री भन्दै बस्नु जस्तै हो भन्छन् भक्तिवादी आचार्यहरूको त्यो धारणा छ।
ए उहाँहरूको व्याख्या
किन त्यसो भनेको भनेदेखि उसलाई त्यो निरतिशय आनन्द, त्यो सुख, त्यो अनुभूति जबसम्म उसको पति उसको सामनेमा आउँदैन तबसम्म हुँदैन।
त्यो पर्खाइ
पति समक्ष पुगिसके पछाडि मात्रै त्यसलाई त्यो सुख प्राप्ति हुने हो। ऊ त केवल आउनुहुन्छ भनेर त्यो आशमा आफूलाई श्रृङ्गार गरेर आहा कति राम्री भनेर रमाएर बसेकी छ। त्यो हजुर
है त्यो बिचैको पनि कति सुन्दर छ नि त होइन?
हजुर
त्यो आशामा भनेपछि मलाई अहिले ठ्याक्कै एउटा अङ्ग्रेजी बुकको नाममा याद आएन, त्यो बुकमा भनिएको छ कि पानी बिना, खाना बिना मान्छे कति दिनसम्म बाँच्छ, पानी बिना केही घन्टा बाँच्छ भने 24 घन्टा कति भनेको छ, 3 दिन भनेको छ क्यारे सायद, श्वास बिना कति मिनटसम्म, तर आशा बिना चाहिँ यो जे अहिले हामीले व्याख्या गऱ्यौँ नि सेकेन्डभर पनि जिउन सक्दैन अरे। उसँग आशा छैन भने त्यही बेला उसले प्राण त्याग गर्छ अरे के। चाहिँ त्यो श्वास त प्राणभन्दा पनि शक्तिशाली रहेछ नि त होइन त्यो आशा।
कति राम्रो सन्दर्भ उठाउनु भयो। म यहाँनिर जोड्छु, यहाँ त्यहाँसम्म त उताको चिन्तन भयो हजुरले पाउनुभयो, हाम्रो त त्योभन्दा अझै माथि क्या।
प्लिज।
निराशामा पनि जसो कोही निराश छ, सबै चिजबाट हार खायो होइन, एकदम तनावमा छ, उसलाई धेरै कष्ट दुःख छ भनेदेखि के गर्छ, अब मरौँ भन्छ नि होइन, मर्न आत्महत्या गर्नतिर सोच्छ।
आहा मर्न जान्छ न।
तर हाम्रो दर्शनले, हाम्रो शास्त्रले के भन्छ भने निराशामा पनि सुख छ है भन्छ क्या। नैराश्यम परमम सुखम भनेको छैन, आशा हि परमम दुःखम नैराश्यम परमम सुखम भने त्यो निराशामा पनि सुख छ है, आनन्द छ।
है नैराश्यम परमं सुखम, सुन्दर। आहा
किनभने सारा चिजबाट तिमी विरक्त भयो, जबसम्म तिमी वैराग्य भाव जागृत हुँदैन तबसम्म त्यो मोक्ष मुक्ति भन्ने चिज किन संसारमा
मोक्ष भनेकै निराशाको होइन, आश अन्त्य भइसकेपछि।
हो एकदम सबै आशा, त्यो वस्तुप्रतिको राग, यी सबै चिज हटिसके पछाडि त हुने हो।
आहा सुन्दर, कस्तो सुन्दर नि। अनि
एकदम निराश अवस्थामा पनि तिमी सुखलाई प्राप्त गर्न सक्छौ है। किनभने त्यो नैराश्य अवस्था, नैराश्यम परमम सुखम भनेको त्यसै त होइन नि त।
तर हामीलाई चाहिँ कति निराश भएर बसेको हौ त भनिन्छ नि, तर त्यो फेज त सबभन्दा सुन्दर फेज रहेछ नि त होइन?
हो नि, एकदम एकदम त्यो निराश भएर बस्ने भने त्यो पनि एउटा हजुरलाई त्यतातिर जानका लागि, परमार्थतिर प्रवृत्त गराउनका लागि कारक तत्त्वै भन्छ। त्यो बाधक चिज होइन क्या, त्यसले कुनै बाधा अवरोध सिर्जना गर्दैन।
सुन्दर। अच्छा, आज एकदम डिप्रेस भएर तनावमा बस्नुभएकोहरू धेरै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला हामीलाई। त्यो निराशपन पनि होइन, त्यो सांसारिक चिजबाट तपाईँहरू डिट्याच हुँदै हुनुहुन्छ भने पनि नराम्रो चिज होइन रहेछ है। सुन्दर ठाउँमा पुग्दै हुनुहुन्छ तपाईँहरू, आफूलाई सम्हालेर चाहिँ राख्नु होला।
हो, सम्हाल्ने यही कुरा हो नि त। यति चिज केही भयो मान्छे अहिले अब डिप्रेसन अरू अनेक प्रकारका रोगग्रस्त भइहाल्छ, अनि त्यसमा पनि फेरि आत्महत्यासम्मको सोच। आजकल बच्चा केटाकेटीहरू त्यति परको चिन्तन राख्दैनन् नि, यति केही भइहाल्यो त्यो।
हो भने
तर हाम्रो त धेरै माथिल्लो चिन्तन हो क्या। हामीलाई त निराश हुँदाखेरि पनि तिमी एकदम आनन्दित बन है, त्यो बेलामा पनि बन, त्यो हुँदाखेरि एउटा तिमी आफ्नो गन्तव्य पुग्न सक्छौ भन्ने
सुन्दर मा पुग्नु छौ होइन? किनभने जीवन त जस्ट एउटा गन्तव्य रहेछ, त्यो पनि मनको। शरीर त प्रकृतिले चलाइरहेको छ, यो मन चाहिँ हामी नियन्त्रण गर्न सक्ने कुरा रहेछ। त्यो नियन्त्रित भयो भने मात्रै जीवन होइन सुख दुःखबाट माथि उठ्न सक्ने रहेछ होइन?
हो नि। अवश्य अवश्य अवश्य।
अनि हो त्यो बेला मात्रै मान्छे खुसी आनन्द।
यहाँ मनको कुरा अघि जोड्दै मैले त्यहाँ पुरा गर्न पाएको थिएन।
प्लिज।
त्यहाँ मन बन्धन र मोक्षको कारक चिज भनेकै मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो मनका। अब मनले के गर्छ भन्छ, मन चाहिँ फेरि आन्तरिक इन्द्रिय हो, भित्री इन्द्रिय हो। त्यसले विषयहरूलाई उपलब्ध गराइदिने काम गर्छ। कुनै पनि चिज, कुनै पनि वस्तुको हजुरलाई बोध हुनका लागि, ज्ञान हुनका लागि के हुनुपर्छ अरे भनेदेखि आत्माको मनका साथमा सम्बन्ध बन्नु पर्यो, मनको हाम्रो बहिरिन्द्रियका साथमा सम्बन्ध बन्नु पर्यो, इन्द्रियहरूको फेरि त्यो विषयका साथमा, वस्तुका साथमा सम्बन्ध बन्नु पर्यो।
पर्यो,
अनि मात्रै म यो चिजलाई जान्नेवाला व्यक्ति हुँ है, घैँटोलाई जान्नेवाला म हुँ, वस्त्रलाई जान्नेवाला म हुँ भनेर त्यस्तो व्यवहार गर्न सक्छ। सबैभन्दा पहिले के हुनु पर्यो? आत्मा र मनको सम्बन्ध बन्नु पर्यो। हामीले बाटामा हिँड्दै गर्दाखेरि अनेक प्रकारका दृश्य देखिन्छ, अनेक प्रकारका दृश्य देखिन्छ। गाडीबाट हिँड्दै गर्दा बोर्डहरू विभिन्न प्रकारका पढ्दै आइन्छ, तर पढे जति सबै दिमागमा किन आउँदैन? त्यो मनको कनेक्सन थिएन क्या। जुन चिज गौर गरेर हजुरले हेर्नुहुन्छ नि, मनको त्यहाँ सम्बन्ध बन्छ, त्यो बनेको चिज रहिराख्छ, त्यो रहिराख्छ।
त्यो रहिरहन्छ। सुन्दर सुन्दर एकदम।
मनको सम्बन्ध नबनेको चिज रहँदैन। एकैचोटि अनेक प्रकारका ज्ञानहरू उत्पत्ति, क्रमिक रूपमा ज्ञानहरू उत्पत्ति हुन्छन् अरे। एकैचोटि अनेक प्रकारको ज्ञान यो पनि त्यो पनि एकैचोटि हुँदैन नि, क्रमिक रूपमा। तर हामीलाई त्यो सूक्ष्मता, त्यो क्रमको बोध भएको हुँदैन। एउटा कमलको फुल छ, त्यो कमलको फुललाई हजुरले माथिबाट सियोले छेड्नुभयो भने के भन्नुहुन्छ, मैले एकै तालमा यो चिज छेडेँ भन्नुहुन्छ क्या, एकै तालमा छेडेँ भन्नुहुन्छ, तर
त्यो पत्र पत्र एकैचोटि त छेडिँदैन,
छेडिँदैन, क्रमिक रूपमा एउटा एउटा, त्यति द्रुत गति भएको हुनाले।
कति सानो इकाइ होइन त्यो, मतलब कल्पना गर्दा पनि हेरिछैन कति सानो थियो होइन त्यो इकाइ।
हो न, प्रत्येक। त्यही भएर न्याय दर्शनले मन छ है भन्ने कुराको प्रमाण चाहिँ युगपच ज्ञानानुत्पत्तिर मनसो लिङ्ग मनस, एकैचोटि धेरै ज्ञान उत्पत्ति नहुनुमा मन नै कारक हो। त्यो मन छ भन्ने कुराको पनि त्यसैले।
के थियो यो के थियो? म अहिले क्याचै गर्न सकिनँ।
हजुर
म सुपर पावर पनि हुन सक्थेँ, अघि अलिक अगाडिको कुरा जोडौँ न, अथवा अहम ब्रह्मास्मि भनेपछि मान्छे सुपर पावर पनि हो।
हजुर।
त्यो सुपर पावरमा पुग्नका लागि चाहिँ ऊ आफै बाधक हो।
ऊ आफै बाधक भने उसको मन
त्यही त
हो, त्यो बाधक हो। त्यो मनलाई सही, अब त्यसलाई नियन्त्रण गरो, त्यसलाई सही ठाउँमा राखो मनलाई भनेदेखि फेरि त्यो सम्भव छ नि। अभ्यास र वैराग्यद्वारा त्यो योग दर्शनले त्यो चिजलाई बताउँछ। अभ्यास र वैराग्य निरन्तर त्यो भइराख्यो भनेदेखि मनलाई एउटा सही अवस्थामा ल्याउन सकिन्छ। कुनै बेला सत्वगुणले रजोगुण र तमोगुणलाई ढाकिदिन्छ, सत्वगुण प्रधान बनेर आउँछ।
हो, आउँछ।
त्यस्तो सात्विकता, अब हरेक चिज त्यसमा तपाईँको अब आहार विहार शुद्ध हुनु पर्यो होइन, त्यो भावना, सकारात्मक सोच, यी सबै चिज आउनु पर्यो नि त्यो सत्वगुण उत्पत्ति हुनका लागि।
जे कुरा हर जे चिज देखे पनि सुन्दर देखिन्छ होइन, हुनु पर्यो त्यसका लागि, आउनु पर्यो। तर कसै कसैले यहाँ के तर्क गर्नुहुन्छ भने, यस्तो भनौँ भने, आहारको कुरा गरौँ भने भनौँ भने अब मतलब तामसिक थिएन हिटलर पनि होइन, मतलब तामसिक थिएन, बुद्धले मासु खानुहुन्थ्यो टाइपको तर्क लिएर आउनुहुन्छ कि।
हजुर हजुर हजुर।
अब
यही छ यहाँ, यही यो मतलब असमझ हो क्या, त्यो एक प्रकारको अज्ञान जस्तै हो। मनलाई बन्धनको कारक मान्यो, मोक्षको कारक पनि मान्यो नि। मनैलाई मुक्ति दिनका लागि पनि मन नै कारक। त्यो मनलाई हजुरले सात्विक आहार, सात्विक आचरण, सात्विक व्यवहारतिर लगाइदिनु भयो भनेदेखि हजुरका सबै चिज क्या, जस्तो तनाव भयो, हरेक चिज, चिन्ता, यी सबै चिज स्वतः हटिहाल्छ नि।
त्यो सत्वगुणको उद्रेक, सत्वगुण बढ्ने बित्तिकै ती चिजहरू त स्वतः ढाकिएर गइहाल्छन् नि। हजुरमा सदविचार आउँछ, हजुरको चिन्तन।
ऊ आफैमा स्वर्गीय महसुस हुन थालिसकेपछि त देख्ने चिज सबै सुन्दर हुन थालिहाल्छन् होइन?
हो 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 हो
भनेपछि हरेक एउटा मान्छे आफ्नो आफ्नो वर्ल्ड बोकेर हिँडेको हुन्छ नि त।
हो
अनि उसको संसार सुन्दर भएपछि होइन यही स्वर्ग भयो। अब अर्को देख्ने दोस्रो व्यक्तिलाई नर्कै हुनसक्छ, किनभने ऊ सतोगुणमा हुँदैन, पुगेको हुँदैन होइन?
हो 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 हो।
सुन्दर भाइ, कति सुन्दर ठाउँमा आइपुग्यो, सुन्दर। अब मलाई थोरै
तर कठिन कठिन कुरा चाहिँ हो फेरि मनलाई निग्रह गर्नु, मतलब त्यसलाई एकदम संयमित बनाएर राख्नु भनेको चिज कठिन हो नि। कठिन नभए त किन त्यहाँ भगवद् गीतामा अब अर्जुन त धेरै चिजको ज्ञाता थिए नि, जान्दथे सबै कुरा, र सोधेका छन् भगवान् कृष्णलाई नि, चञ्चलम हि मनः कृष्ण भनेर। मन यति चञ्चल छ, त्यसलाई निग्रह गर्न, त्यसलाई नियन्त्रण राख्न अति कठिन छ, उपाय के छ भनेर त्यहाँ उपाय सोधेको छन्।
म पनि सोधिरहन्छु यो प्रश्न चाहिँ।
कठिन त छ, कठिनता छ, तर अभ्यास त गर्नु पर्यो नि त।
त्यही त।
अभ्यास वैराग्य। अघि हजुरले संस्कृत पढ्न कठिन छ भन्दै हुन्थ्यो, कठिन छैन, क्लिष्ट छैन। फेरि क्लिष्ट हजुरलाई लागेको मात्रै हो क्या। हजुर जहाँ गन्तव्य लक्ष्य हो, लक्ष्य पुगिसके पछाडि पनि अझै माथि जाने प्रयत्न गर्यो भने लक्ष्यमा पुगिसक्यो भनेदेखि त्यहाँदेखि माथि किन जाने त? जस्तो यहाँ साङ्ख्य दर्शनमै जोडिन्छ क्या यो कुरो।
म साङ्ख्य सँग
जस्तो मूल प्रकृति, मूल प्रकृति भनेर बताइन्छ क्या। मूल प्रकृति भने सबैभन्दा तत्त्व त्यो सृष्टिका लागि 24 तत्त्वमध्ये प्रधान प्रकृति हो नि, प्रधान अव्यक्त प्रकृतिलाई भनेर बताइन्छ। त त्यो मूल प्रकृति मूल किन भनेको त भन्दाखेरि अब त्यो प्रकृतिलाई कसैले बनाएको होइन क्या, कसैले बनाएको निर्मित चिज होइन, त्यो पहिल्यैदेखि रहिराखेको छ। मूले मूलाभावात अमूलम मूलम भन्ने एउटा सूत्र छ, साङ्ख्य सूत्र। अब प्रकृति पनि कोहीद्वारा निर्मित हो भन्दाखेरि त्यसलाई फेरि कसले बनायो भन्ने प्रश्न उठ्छ, उसलाई फेरि कसले बनायो भन्ने प्रश्न।
जरुर
यसलाई अनवस्था दोष भन्छ दर्शनशास्त्रले। अनवस्था जहाँ पुगेर विश्रान्ति गर्ने, बिसाउनै सकिँदैन,
इन्फिनिटी छ।
त्यसलाई अनवस्था भनेर बताएको छ। त्यही अनवस्था त्यहाँ त्यो सन्दर्भमा पनि अब ब्रह्मतत्त्वको बारेमा चिन्तन हुँदै थियो, बृहदारण्यक उपनिषदको कुरा हो। चिन्तन हुँदाहुँदै अब त्यो ब्रह्मतत्त्व पनि बताइसके पछाडि अब त्यहाँदेखि माथि के भनेर अब जानलाई त्यो जरुरी होइन नि त। त्यहाँदेखि अझै माथि के छ, यो संसार सृष्टि कसले गर्यो, ईश्वरले गर्यो, ईश्वरलाई कसले बनायो, उसको पिताले बनायो, पितालाई कसले गर्यो भनेर त्यो तरिकाले गइयो भने कहाँ चाहिँ टुङ्गिने त?
मलाई त यो टपिकमा पनि बस्न मन छ कि के हो अन्तिम सत्य होइन, के चिज छ? हामी बसौँ है त एउटा नेक्स्ट टपिकमा जरुर बसौँ।
हवस् हवस् हवस्
हजुरहरू को को हुनुहुन्छ, के हो अन्तिम सत्य थाहा पाउनु पऱ्यो नि त।
हुन्छ
यो अहिलेको बच्चाहरूमा पनि यो चिन्तन आउनु पऱ्यो नि त।
हजुर
हेर्नुहुन्छ कि हुन्न आफ्नो ठाउँमा छ, कुनै दिन खोजेर हेर्नु होला। तर हामी यो टपिकमा जरुर बस्नेछौँ।
हजुर
अब हामीले होइन मनोविज्ञान र साङ्ख्य दर्शनको पनि होइन जोडेर हेऱ्यौँ, यो भौतिक विज्ञानसँग साङ्ख्य दर्शन पनि जोडेर हेऱ्यौँ, साङ्ख्य दर्शन र अन्य दर्शनहरू पनि होइन कहाँ कस्ता छन् भनेर हेऱ्यौँ।
हजुर हजुर।
खासमा यो सबैभन्दा पुरानो दर्शन किन भनिएको भनेर पनि हामीले थोर बहुत हेऱ्यौँ।
पुरानो चाहिँ के आधारमा भन्ने भन्ने कुरा हो क्या। म कुनै पनि देश र कालको परिधिभित्र यी हाम्रा ऋषिमुनिहरूको चिन्तनलाई राख्नु हुँदैन भन्ने खालको सोचाइ राख्ने मान्छे हुँ। हेर्नु, मतलब कसैलाई के चिज दिए उनीहरूले त्योसँग मतलब त्यो महत्त्वपूर्ण हो नि त।
ए ए ए ए ए त्यो चाहिँ सुन्दर, एकदमै सुन्दर।
हाम्रा लागि के दिए, जहाँसुकै जन्मे पनि, तर अयथार्थ भन्नु भनेको होइन। यतै नेपालमा कपिलवस्तुमा जन्मिए अरे ठिक छ, कपिल गलत नभन्नु त्यो ठिक छ, तर त्यहाँ जन्मिए भन्दैमा धेरै कुरा, सबै कुरा नेपाल अधिराज्यभरिका सबै कपिल मुनिको साङ्ख्य दर्शनका ज्ञाता विद्वान भए त नेपालमा जन्मे त नेपालमा जन्मेर त्यसको अर्थ, त्यसको तात्पर्य, त्यसको प्रयोजन के हो त?
कपिल मुनि जन्मे अरे हुनुहुन्छ त, त्यही त त्यही त त्यही त त्यही त। सुन्दर सुन्दर सुन्दर।
जहाँ जन्मिउन् त्यो देशकालको सीमाभन्दा बाहिर राखेर उनले दिए के त?
हो
उनीबाट हामीले के चिज पायौँ, त्यो धेरै महत्त्वपूर्ण हो नि त।
त्यो चाहिँ ठुलो कुरा भयो। सुन्दर सुन्दर सुन्दर। त्यही त, हामी यति धेरै कुरा गरेर आइपुग्यौँ। मलाई त जिज्ञासा मेरो कमै भएको छैन, किनभने म त जिज्ञासु छु एकदम भारी, एकदम तल बसेर के हो के हो के हो त्यसपछि पात अनि पातमा त्यो लरा लरा किन आएको भन्ने ठाउँमा छु। मलाई धेरै धेरै जिज्ञासा छन्। हामी फेरि पनि यही संवाद कन्टिन्यू गर्ने अवस्थामा छौँ। हामी फेरि पनि बस्छौँ। संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
Thank you so.
हजुरले पनि मलाई मौका दिनुभयो, अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
त्यस्तो होइन, यो पठाएकै हो क्या, यो पनि संयोग मिलेको पर्यो नि यो सबै।
म एउटा श्लोक भन्छु, त्यसमा तपाईँको सबै दर्शन, सबैको सिद्धान्त सार त्यसमा छ।
प्लिज,
यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः।
के भनेको यो चाहियो।
हो, यो चाहियो हजुरलाई। जुन तत्त्वलाई शैवीहरूले, मतलब शिवको आराधना गर्ने व्यक्तिहरूले शिव भनेर मान्दछन्।
शिव आराध्यकहरूले हजुर।
यम भने जुन तत्त्वलाई शैव शिवका आराधकहरूले शिव भनेर मान्दछन्। वेदान्तीहरूले ब्रह्म भन्छन् जुन तत्त्वलाई।
हो
बौद्धहरूले के भन्छन्? बुद्ध भन्छन्, बौद्ध बुद्ध इति।
हो, एकदम
अनि नैयायिकहरूले भनेको न्याय दर्शनका प्रणेता तिनीहरूका अनुयायीहरूले के मान्छन्?
न्याय दर्शन
कर्ता भन्छन् क्या संसार। उनीहरूले ईश्वरको सिद्धि पनि वेदले बताएको छ, वेदमा यसो भनेको छ, त्यसै कारणले ईश्वरलाई मान्नुपर्छ भन्दैन।
हो
प्रमाणद्वारा ईश्वर पुष्टि हुन्छ भने ईश्वरलाई स्वीकार गर्ने, नभए नमान्ने।
भनेसर छ।
कर्ता भन्छन्, जगतको कर्ता ईश्वरलाई मान्छन्। अर्हत तत्त्व भन्छन् जैनहरूले, त्यसैलाई। मीमांसकहरूले कर्म भन्छन्। जसले जे जे भने पनि त्यो एउटै तत्त्व हो, त्यसैले हाम्रो अभिष्ट दियोस् भन्ने यो श्लोकको आशय हो। यति भनेर हजुर।
सुन्दर सुन्दर। अब यो पडकास्टले पनि हामी जुन श्रृङ्खला गरिरहेका छौँ होइन, यसले पनि त्यही प्राप्त गरोस् होइन, जे दिन खोजेको हो। हामी यी दर्शनहरूबाट, यी दर्शनभित्र जीवन दर्शन छन्, जीवन सहज होस्, सुख होस् सबैलाई, यही चाहन्छौँ। अब यो संवादको अन्तिममा छौँ। यो संवादले पनि आदरणीय दर्शकहरूलाई त्यही ठाउँमा पुर्याओस् कामना गरेँ मैले पनि। Thank you so much,
हस् हस्, धन्यवाद हजुरलाई बोल्ने मौका दिनुभयो आएर। हस्, हुन्छ, नमस्कार।
thank you so much. प्रियजन, यही थियो आजको पडकास्ट। मैले यहीँ विश्राम गरेको भए पनि हुन्थ्यो, किनभने यति सुन्दर विश्राम भएको थियो। हामी जे चाहन्थ्यौँ खासमा, मतलब मेरो एउटा मात्रै इन्टेन्सनले यो पडकास्ट रेडी भएको पनि होइन होला, किनभने हाम्रो उद्देश्य के छ भने हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, जुन ठाउँमा छौँ, पहाडमा छौँ, हिमालमा छौँ, तराईमा छौँ, देश बाहिर छौँ, भित्र छौँ, जुन जुन ठाउँमा छौँ सुख होस्, जे काममा छौँ, जीवन पाएको यो समय चाहिँ सुखसँग बितोस्। किनभने हामी दुखी छौँ, कुदाकुदमा छौँ, भागदौडमा छौँ, हरालुसमा छौँ, त्यसले चाहिँ सुख दिँदो रहेन रहेछ नि त। हजुरले पनि थाहा पाउनुभयो, म पनि थाहा पाउँदैछु होइन। यतिसम्म आइपुग्दा अब आधा जीवन बितिसक्यो, निन्द्रैमा बितिसक्यो, तर हामी त्यो सुख चाहिँ खोज्दा खोज्दै पनि पाएका छैनौँ। अब हजुरले ठान्नु होला घर सर बनाइसकौँ अनि पाप प्राप्त गर्छु होला, छोराछोरी पढिसकुन्, यस्तो हुँदो रहेन रहेछ। धेरै यी सबै सबै शास्त्रहरू यही बोलिरहेका छन्। चन्द्रमामै पुगिसके पनि फेरि त्यो मनको त्यो आनन्द, त्यो सुख त फेरि पनि प्राप्त हुँदो रहेछ। त्यसैले जाँदा जाँदै, हिँड्दा हिँड्दै, पुग्दा पुग्दै, पडकास्ट सुन्दा सुन्दै तपाईँहरूलाई त सुख प्राप्त होस् भनेर पडकास्ट रेकर्ड गरेका हौँ। अब यति लामोसम्म सुनिदिनु भयो, सायद तपाईँहरूलाई केही फरक महसुस भयो होला भन्ने अपेक्षा राख्छु। हामीलाई यो सुन्नका लागि तपाईँहरूलाई धैर्यता प्रदान गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु।
समस्ताः सुखिनो भवन्तु।
नमस्कार।